लोकसेवा पास गर्नलाई कुनै पनि गोल्डन रुल छैन, एउटा मात्रै गोल्डन रुल छ,
यो फर्म्याटमा लेख्नुपर्छ, यो फर्म्याटमा लेखेपछि पास भन्ने खालको चाहिँ एउटा ट्रेन्ड आइरहेछ। यो साँच्चीकै केही फर्म्याट हुन्छ लोकसेवाको लागि?
घुमाउने, गोल चक्करमा पार्ने एउटा चाहिँ त्यो षड्यन्त्र हो भन्छु म चाहिँ त्यसलाई।
कतिपय प्रशिक्षकहरू हुनुहुन्छ होइन, यति पढेपछि सकियो, यति गर्ने यति गर्ने यति गर्ने पास, यस्तो हुन्छ यसरी पास,
ट्यालेन्ट मान्छे चाहिएको छैन, नेपाल सरकारले कस्तो मान्छे चाहिएको छ? अन्तर्वार्ता भनेको फिजिकल्ली तपाईँसँग बोल्ने कला छ कि छैन, यही भ्रम छ कि। 5वटा क्वेसन सोधेको थियो, 3टा मैले जाने, 2टा जानिनँ, फेल भइन्छ कि क्या हो भन्दै भन्छन् रे विद्यार्थीहरू। पास हुने मन छ कि छैन? पास हुने मन छ भने मैले भनेको कुरा लेख्ने, नत्र जाने भएको तिम्रो काम छैन। त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा बँधुवा मजदुर बनाइदिएको छ कि बिचरा विद्यार्थी भन्नुपर्छ कि यो मामलामा।
यति लेखेपछि पुग्छ भन्ने भनेको स्टुडेन्टहरूले के सिलेबसमै मात्रै सीमित भएर चाहिँ नि पढ्ने कि अथवा सिलेबसले कहाँ कहाँसम्म छोएको छ ती विषयवस्तुहरूलाई पनि पढ्ने?
यसको एउटा मात्रै फर्मुला, अर्को म तपाईँलाई फर्मुला भन्छु विद्यार्थी भाइहरूलाई, बिल्कुल त्यो नचाहिने कुरा हो। त्यसरी पागल हुने गरी पढ्ने भनेको त मान्छे पागल भइहाल्छ नि सर।
अर्को रमेशजीको क्वेसन छ, साँच्चीकै भगवान्लाई सम्झेर भन्दा नेपालको प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीले श्रीमतीलाई खुसी राख्न सकेका छन्? 2-3 महिनामा कसरी तयारी गर्ने लिखितलाई? नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा ज्ञानमा। विगत लामो समयदेखि लोकसेवा ज्ञानले लोकसेवा तयारीसँग सम्बन्धित विषयवस्तुहरू र यहाँहरूलाई अनलाइन कक्षाका साथसाथै तपाईहरूलाई सहयोगी र उपयोगी हुने अन्य विषयवस्तुहरू पनि हामीले उत्पादन गर्दै आएका छौँ। त्यसै गरेर विगत लामो समयदेखि हाम्रो यो अन्तर्वार्ता सेसन र तपाईहरूले लोकसेवासँग अथवा अन्य प्रतिस्पर्धात्मक परीक्षासँग जोडिएका विषयवस्तुहरूसँग धेरै कन्फ्युजनहरू तपाईहरूको रहेका हुन्छन्। ती विषयवस्तुहरूलाई समेट्न सकिरहेका थिएनौँ। अब फेरि त्यो समेट्ने हामीले लक्ष्यका साथ अगाडि बढ्दैछौँ र आज लामो समयपछि पहिलोपटक विषयवस्तुहरूमा आधारित रहेर यहाँहरूका प्रश्नहरूलाई पनि अन्तिममा समेट्ने गरेर अन्तिममा तपाईँहरूको केही क्वेसनहरू पनि सोधेका थियौँ, तपाईँहरूको पर्सनल्ली क्वेसनहरू पनि लिन्छौँ र समग्रमा हामी विषयवस्तुमा पनि पहिले छलफल गर्नेछौँ। आजको अतिथिका रूपमा विगत लामो समयदेखि सार्वजनिक प्रशासनमा काम गरिरहनुभएका, 6वटा विषयमा मास्टर सकाइसक्नु भएको र 9वटा पुस्तकहरू पनि लेखिसक्नु भएको, अहिले पिएचडी को तयारी गरिरहनुभएका आदरणीय चक्रप्रसाद ढुङ्गाना सर आजको हाम्रो अतिथि हुनुहुन्छ। सरसँग हामीले लोकसेवा तयारीसँग रहेर र त्यसपछिको तयारी पछाडिको चाहिँ नि सेवा प्रवाहको विषयवस्तुहरूलाई पनि समेटेर आजको विषयवस्तु समावेश गरेर छलफल गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ सर हजुरलाई लोकसेवा ज्ञानमा।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ।
आज धेरै लामो समय पछाडि जुर्यो यो संवाद गर्ने विषय र पहिला सुरु गर्नुभन्दा पहिला नै तपाईँको कस्तो छ भने सरले त लामो समयदेखि प्रशिक्षण पनि गराइरहनु भएको छ, आफैले पुस्तक पनि लेखिरहनु भएको छ, धेरै कुरा त सरलाई थाहा नै छ पनि। यो अहिले हामीलाई हेर्दै गर्नुभएको साथीहरूमा कोही भर्खरै तयारी सुरु गर्न खोजिरहनु भएको छ, कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, लोकसेवा के हो भन्ने पनि राम्रोसँग थाहा छैन। कोही साथीहरू चाहिँ नि केही समय तयारी गरिसक्नु भएको छ र तयारी गर्दा गर्दै पनि अझ चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ मैले कतै न कतै चाहिँ नि यो ठाउँ नपाइरहेको हो कि नबुझिरहेको हो कि भन्ने खालको कन्फ्युजन पनि केही साथीहरूमा पाइन्छ। त्यस कारण यो सबै कुराहरूलाई समावेश गरेर नयाँ सुरु गर्न चाहनेहरू र अलरेडी जो सुरु गरिरहनु भएको छ, बारम्बार दिँदै दिँदै गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ अब आउला कि भन्यो आइदिइराखेको हुँदैन, त्यस्तो खालको साथीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई समेटेर यो तयारीको सुरुवाती चरणदेखि उहाँहरूले अवलम्बन गर्नुपर्ने विषयहरूको विषयमा थोरै जानकारी केही गराइदिनु।
यहाँले जुन प्रश्न सोध्नुभएको छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले जुन प्रश्न उठाउनु भएको छ नि यो विषयवस्तु अहिलेको स्थितिमा एकदमै रेलेभेन्ट विषयवस्तु हो कि, किन भन्दा हामीसँग दुई थरीका विद्यार्थीहरू हुनुहुन्छ। कोही चाहिँ तयारी गर्दै गर्नुभएको छ, विभिन्न च्यानलहरूमा तपाईँको लोकसेवा ज्ञानमा पनि हुनुहुन्छ होइन, तर कोही चाहिँ यो सेवामा किन जाने, जाँदा के हुन्छ, यो भित्र जानुको अन्तर्य के हो, कसरी चाहिँ यहाँभित्र छिर्न सकिन्छ भन्ने बारेमा चाहिँ थाहा नभएको कैयौँ बजारमा आइराख्नु भएको विद्यार्थीहरू हुन्छ। नयाँ भर्खर 12 पास गर्नुभएको हुन्छ अथवा ब्याचलर मास्टर्स पास गरेको हुनुहुन्छ, उहाँलाई थाहा छैन कि एसईदेखि नै सुरु हुन्छ त्यो।
एसएलसी एसईदेखि पनि सुरु गर्ने हुनुहुन्छ।
किन भन्दा अब खरिदारको त हामीले एसईदेखि सुरु गर्छौँ। त्यसले गर्दा यो दुई थरीका विद्यार्थीहरू हुनुहुन्छ। उहाँलाई पहिलो त म के भन्न चाहन्छु भन्दा जो चाहिँ यहाँ निजामती सेवाको तयारी गरिराख्नु भएको छैन नि, एक तहको उहाँले तयारी गर्नुभएको छैन, उहाँहरूले चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दा म यो विषयवस्तु यो निजामती सेवामा किन जाँदैछु त, यहाँ जाँदाखेरि मलाई के के फाइदा हुन्छ भन्ने कुरा चाहिँ पहिला बुझ्नुहोस्, स्पष्ट रूपमा बुझ्नुहोस्। त्यो बुझिसकेपछि ठिक, बिल्कुल ठिक छ।
सरले बुझाइदिनु पर्यो अब उहाँ।
तपाईँको निजामती सेवा नेपाल सरकारले उपलब्ध गराउने रोजगारीको एउटा माध्यम हो। निजामती मात्रै होइन कि त्योसँग रिलेटेड अरू सेवाहरू पनि छन्, सरकारी सेवाहरू छन्, कैयौँ सरकारी सेवाहरू छन्। ती सबै सरकारी सेवाहरू भनेको सरकारको प्रत्यक्ष रोजगारी दिएको सेवाहरू हो। तर रोजगारी चाहिँ त्यो बाहेकका अरू निजी क्षेत्रले पनि दिन्छ होइन। तर अब निजी क्षेत्रले दिने रोजगारी र सरकारी क्षेत्रले दिने रोजगारीमा अलिकति भिन्नता छ। त्यसमा जस्तो पहिलो भिन्नता त के हो भन्दा एउटा सेवा सुरक्षा, सेवाको जुन सुरक्षा हुन्छ नि त्यो चाहिँ निजामती सेवामा एकदमै बढी सेवा सुरक्षा दिइएको छ। तपाईँ एकपल्ट इन्ट्री गरिसकेपछि तपाईँलाई त्यहाँबाट निकाल्न सकिँदैन, इम्पोसिबल छ, निकाल्नै सकिँदैन। अहिलेको स्थितिमा एकदमै कठिन, कैयौँ कठिन चाहिँ चरणहरू पार गर्नुपर्छ। त्यसैले गर्दा कुनै पनि व्यक्ति निजामती सेवामा छिर्यो भने, एकपल्ट छिर्यो भने त्यो सदा सदाका लागि हुन्छ। एउटा त जागिरको सुनिश्चितता छ। अर्को कुरा यसमा के छ भन्नु होला भनेदेखि निजामती सेवामा तपाईँको देखिने जुन तलब भत्ता कम छ नि, तर त्यो बाहेकको अरू तपाईँ अरू वैदेशिक अध्ययनको कुराहरू आउँछ, भ्रमणको कुराहरू आउँछ, काजको कुराहरू आउँछ, तपाईँलाई चाहिँ बढुवाको कुराहरू आउँछ, घरपाइक सरुवाको कुराहरू आउँछ। र त्यति मात्रै होइन, कैयौँ अवसरहरू पनि तपाईँले पाउनुहुन्छ कि जुन अवसरहरू चाहिँ तपाईँले निजी क्षेत्रमा नपाउन सक्नुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिलेसम्म पनि हाम्रो समाज त त्यही नै छ। समाजले चाहिँ पहिला पहिला के भनिन्थ्यो भन्नु, निजामती सेवामा भनेको सरकारी नुन भनेर भनिन्थ्यो, सरकारको टिका लगाएको भनेर भनिन्थ्यो कि।
नुन खाएको
हो, त्यो भावना एक किसिमको त्यो मान्यता पनि छ। र अर्को कुरा तपाईँ आफै सरकारमा जानुभएको छ कि यो समाज रूपान्तरण गर्ने, यो देश बनाउने आखिर नेपाल सरकारले हो नि त। नेपाल सरकार भनेको त अलग्गै चिज होइन। नेपाल सरकार भनेको यही कर्मचारीहरू लगायतको सम्पूर्ण टिमलाई हामीले सरकार भन्छौँ।
स्थायी सरकार पनि भनिन्छ यसलाई।
त्यसैले तपाईँको एउटा अथोरिटी तपाईँले प्राप्त गर्नुहुन्छ, तपाईँसँग प्राधिकार हुन्छ कि कुनै पनि काम गर्नका लागि। तपाईँलाई अब निजामती सेवामा तपाईँ आइसकेपछि तपाईँको नाम गौण हुन्छ, तपाईँको पदबाट तपाईँलाई चिनिन्छ कि। त्यसले गर्दाखेरि एउटा चाहिँ तपाईँको पहिचानको माध्यम पनि बन्छ। यो भएको कारणले निजामती सेवा र प्राइभेट सेक्टरमा जुन रोजगारी मिलेको छ यसमा चाहिँ कैयौँ भिन्नताहरू छन्। यो भिन्नताहरू पनि बुझ्नुपर्छ तपाईँले। र तपाईँहरू जो चाहिँ भर्खर तयारी गर्दै हुनुहुन्छ नि, यो तयारी गर्ने विद्यार्थीहरूले के कुरा बुझ्नु पर्यो भन्दा तपाईँको आफ्नो योग्यता क्षमता के हो, तपाईँको शैक्षिक योग्यता के हो, के पढ्नु भएको छ, तपाईँको रुचि के हो, त्यो कुरा चाहिँ तपाईँले पहिला आफूलाई हेर्नुहोस्, आफ्नो अध्ययन के हो त्यो हेर्नुहोस्। र त्यो हेरिसकेपछि तपाईँले मिल्दोजुल्दो सेवा समूह कुन हो, त्यो मिल्दोजुल्दो सेवा समूहमा तपाईँ एप्लाई गर्नुहोस्। कोही इन्जिनियर पढ्नु भएको हुनसक्छ, इन्जिनियर तपाईँका लागि बेस्ट होला होइन। कोही चाहिँ इन्टरनेसनल रिलेसन पढ्नु भएको हुन्छ, त्यसको लागि तपाईँले चाहिँ परराष्ट्र कूटनीतिक सेवातर्फ जान सक्नुहुन्छ। कुनै एकाउन्टमा राम्रो छ भने तपाईँले चाहिँ एकाउन्टेन्ट अथवा लेखा परीक्षण सेवा हुनसक्छ। यसरी आफ्नो रुचि प्लस आफूले युनिभर्सिटीमा अथवा चाहिँ 11 12मा 10 क्लासमा तपाईँको पढाइको मूल विषय के हो, त्यो विषयको आधारमा आफ्नो चाहिँ कुन क्षेत्रमा निजामती सेवाको अथवा सरकारी सेवाको पनि कुन क्षेत्रमा तपाईँ जानुहुन्छ त्यो पहिचान गर्नुहोस्। त्यो पहिचान गरिसकेपछि तपाईँ चाहिँ विषयवस्तुहरू के हुन्, के पढ्नु पर्दो रहेछ, यसको मोडालिटी के रहेछ भन्ने कुरा बुझ्नुहोस्। त्यो बुझिसकेपछि एक लेभलको तपाईँको चाहिँ मेन्टालिटी बन्छ। त्यो मेन्टालिटी बनिसकेपछि तपाईँ लोकसेवा ज्ञानमा जोइन हुन सक्नुहुन्छ। त्यसपछि लोकसेवा ज्ञानले तपाईँलाई कन्टेन्ट त दिइरहेको छ, विगतदेखि नै तपाईँले दिइराख्नु भएको छ भनेपछि तपाईँले त घर घरै पुर्याइदिनु भएको छ नि त। अहिले त त्यति सुविधा यहाँहरूलाई उपलब्ध छ। त्यो चाहिँ भर्खरै जो जोइन हुनुभएको छैन त्यो विद्यार्थीहरूको लागि हो। जो चाहिँ हामीसँग जोइन अलरेडी हुनुहुन्छ नि, निजामती सेवाको तयारीको चरणमा आइसक्नु भएको छ, एक लेभलको तयारी गरिसक्नु भएको छ भने उहाँले चाहिँ त्यो निजामती सेवामा फेल हुनुभएको छ, असफल हुनुभएको छ, अथवा चाहिँ उहाँको पढाइ पुगेको छैन अथवा उहाँले दिनुभएको छैन, तयारी मात्रै गर्नुभएको छ भने उहाँले के कुरा बुझ्नु पऱ्यो भन्दा यो निजामती सेवामा फेल भन्ने हुँदैन के। लोकसेवा आयोगमा नि फेल भन्ने हुँदैन। तपाईँ पासै भएको हो तर तपाईँको त्यो लेभलको कोटा चाहिँ कम भएको के। जस्तै तपाईँ 40 नम्बर ल्याए पास भइन्छ, 40 त तपाईँले ल्याउनु भएको छ नि, तपाईँ 60 नम्बर ल्याए पनि तपाईँ सफल हुन सक्नुहुन्न। किन भन्दा कसैले 61 ल्याइदिएको छ कि, त्यो कारणले गर्दा तपाईँलाई फेल भएको मानिन्छ। त्यो फेल होइन, तपाईँको कोटा नपुगेको हो। 5 नम्बर 5वटा कोटा थियो, तपाईँ 6 नम्बरमा पर्नुभयो, त्यसले गर्दा अहिले तपाईँको जागिर सुनिश्चित हुन सकेन। त्यसले गर्दा यहाँनिर यो प्रतिस्पर्धा चाहिँ बढी छ कि।
प्रतिस्पर्धा बढी भएको कारणले गर्दा त्यो प्रतिस्पर्धालाई उछिन्नका लागि तपाईँले केही टिप्सहरू चाहिँ लिनुपर्छ। त्यो अनुसार चाहिँ आफूलाई फुल्ली प्रिपेयर हुनुपर्छ। त्यही टिप्सको बारेमा चाहिँ आज हामीले कुरा गर्छौँ।
अब यो विशेष गरेर तयारी गर्दै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि तयारी सुरु गर्यो, इक्जाम पनि दिइरहेछ, फर्स्ट पेपरमा पनि नाम आयो, सेकेन्डमा पनि नाम आयो, अब चाहिँ आउँछ होला भन्ने मानसिकता हुन्छ, आउँदैन। फेरि कतिपय साथीहरूको गुनासो के हुन्छ भने मभन्दा कति कमजोर थियो ऊ पढ्दाखेरि, ट्युसन पनि सँगै पढायो हो होइन, कतिपय हाम्रो क्लासमै जोइन भएको साथीहरू पनि हुनुहुन्छ होइन, अनि सँगै पढायो हो, एउटै किताब पढायो हो, अब उसको नाम निस्क्यो मेरो निस्किँदैन, अब योचोटि निस्किएला भनेको त्यो अब पनि निस्केन भन्ने खालको निराशा पनि पाइन्छ। अब ठ्याक्कै त्यो लेखनसिपको कुराहरूको लागि अब फर्स्ट पेपरको त भइ नै हाल्यो, प्रथम चरण जीके आइक्यू तर्फ भन्दा पनि धेरैजसोको चाहिँ नि अहिले रिटर्नतर्फ अहिले चाहिँ तपाईँको यता निजामतीतर्फ खरिदार नासु अधिकृतकोमा चाहिँ यो फर्स्ट पेपरको मार्क्स नजोड्ने भएको हुनाले पनि अहिले यो हामीले सोधेको क्वेसनहरूमा धेरैजनाले लेखनसिपको विषयमा सोध्नु भएको छ। अब यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ नि यो अध्ययन सामग्रीको हुनसक्छ अथवा तयारी गर्नको लागि कक्षा जोइन गर्ने कि नगर्ने भन्ने पनि कन्फ्युजन हुन्छ, कुन किताब किन्ने, कहाँबाट चाहिँ अध्ययन सामग्रीहरू जुटाउने भन्ने अनेक यी समस्याहरू छन्। अब उहाँहरूलाई चाहिँ यो अध्ययन सामग्री र उहाँहरूले चाहिँ नि क्लास लिनुपर्ने कि नपर्ने कि यो विषयमा के छ सरको धारणा?
बिल्कुलै जायज क्वेसन सोध्नुभयो। पहिलो कुरा त म के भन्न चाहन्छु भन्दा यहाँहरूले जुन अध्ययन सामग्रीको कुरा उठाउनुभयो नि, त्यो अध्ययन सामग्रीको लागि चाहिँ तपाईँले धेरै वरि गरिराख्नु पर्दैन कि। अहिलेको विश्वमा तपाईँको मोबाइलमा सबै कुराहरू उपलब्ध छ, त्यसले गर्दा अनलाइन सामग्रीहरू सबै उपलब्ध छ। तर तपाईँ एउटा कुरामा चाहिँ यकिन हुनु पर्यो, जो विद्यार्थी भाइ बहिनीहरू पढिराख्नु भएको छ नि, एउटा कुरामा चाहिँ तपाईँ यकिन हुनुहोस्। त्यो भनेको के हो भन्दा तपाईँले पढिराखेको जुन सामग्री छ नि, त्यो सामग्री आधिकारिक हो कि होइन, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस् कि। बजारमा बग्रेल्ती किसिमका चाहिँ गाइडहरू छन्, कैयौँ गेस पेपरहरू निकालेका छन्, एक किसिमको बाढी पनि छ नि त, यहाँलाई पनि थाहा छ नि त होइन।
एउटा चाहिँ अर्को चाहिँ नि एउटा यहाँ ठ्याक्कै कुरा काटिहाल्ने सरलाई, यो अहिले पछिल्लो समयमा अलिक बढी चाहिँ चर्चाको विषय पनि बनिरहेको छ फर्म्याटमा लेख्ने भन्ने कुरामा चाहिँ, यो फर्म्याटमा लेख्नुपर्छ, यो फर्म्याटमा लेखेपछि पास भन्ने खालको चाहिँ एउटा ट्रेन्ड आइरहेछ। यो सोसल मिडियामा अलि बढी चाहिँ नि त्यो देखिन्छ अहिले पछिल्लो समय। यो साँच्चीकै केही फर्म्याट हुन्छ लोकसेवाको लागि?
बिल्कुल सही कुरा तपाईँले उठाउनु भएको छ। यो बजारमा मैले पनि त्यस्तै सुन्छु, म पनि अब धेरै ठाउँमा यस्तो पेसामा आबद्ध भएको कारणले गर्दा मलाई पनि विद्यार्थी भाइ बहिनीहरूले त्यस्तै सोध्ने गर्नुहुन्छ। तर एउटा कुरा तपाईँहरूले के कुरा बुझ्नु पर्यो भन्दा लोकसेवा आयोगले जुन तपाईँलाई प्रिस्क्राइब गरेको जुन सिलेबस छ नि, त्यो सिलेबस तपाईँले थोरोली पढ्नुहोस्, माथि सिरानदेखि तल पुछारसम्म सबै पढ्नुहोस्। त्यहाँ पढ्दाखेरि तपाईँले कहीँ कतै लोकसेवा आयोगको सिलेबसमा यो फर्मेटमा लेख्नुहोस् भनेर भनेको छ?
छैन।
कहीँ पनि छैन। भने तपाईँले फर्मेट बनाउन मिल्दैन मित्र। तपाईँ हामी कसैले पनि यो फर्मेट त्यो फर्मेट भन्ने होइन, त्यो एउटा भ्रम मात्रै हो। त्यो विद्यार्थीहरूलाई चाहिँ भुल्याउने, विद्यार्थीहरूलाई अल्मल्याउने, आफ्नै वरिपरि चाहिँ घुमाइराख्ने, जसरी पनि त्यो घुमाउने, गोल चक्करमा पार्ने एउटा चाहिँ त्यो षड्यन्त्र हो भन्छु म चाहिँ त्यसलाई। किन भन्दाखेरि त्यो फर्मेटै छैन त बाबा, तपाईँ कसरी फर्मेट भन्नुहुन्छ? फर्मेट लोकसेवाले दिएकै छैन। अनि लोकसेवा पास गर्ने मन्त्र यो रे, फर्मेट यो रे, जडीबुटी रे, सञ्जीवनी बुटी रे, त्यस्तो पनि हुँदैन कहीँ पनि। यो भनेको एकाडेमिक विषय हो। कहीँ पनि एकाडेमिक विषयमा, प्राज्ञिक विषयमा, तपाईँको नलेज टेस्ट गर्ने विषयमा यस्तो प्रकारको फर्मेटलाई कन्फाइन गर्न मिल्दैन। र तपाईँले के कुरा ख्याल गर्नु पर्यो भन्दा लोकसेवा आयोगको तपाईँले जुन प्रश्नपत्र दिएको हुन्छ नि, त्यो प्रश्नपत्रको माथि टपमा के लेखा हुन्छ थाहा छ तपाईँलाई?
मौलिक उत्तरलाई
तपाईँले आफ्नो उत्तरहरू दिँदा सकेसम्म मौलिक रूपमा दिनुहोला भन्ने हुन्छ। मौलिकता भनेको के हो? तपाईँ कुनै एउटा फर्मेटमा हालेपछि त्यो मौलिकता हुन्छ त्यहाँनिर? हुँदैन। एक त
निश्चित फर्म्याट भएपछि मौलिकता रहेन।
रहेन, मौलिकतै रहँदैन। त्यसैले गर्दा तपाईँले ख्यालै गर्नुपर्ने जम्मा जम्मी चारवटा कुरा मात्रै छन् भन्छु कि म भाइ बहिनीहरूलाई। एउटा कुरा चाहिँ तपाईँ लोकसेवाको जुन तयारी गर्दै हुनुहुन्छ अथवा जाँचमा लेख्दै हुनुहुन्छ, तपाईँले पहिलो कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि तपाईँले आफूले त्यो विषयवस्तुको इनडेप्थ नलेज लिनुहोस्। त्यो विषयसँग सम्बन्धित तथ्यहरू, तथ्याङ्कहरू, विचारहरू, सूचनाहरू, जानकारीहरू अप टु डेट जति छन् नि अहिले उपलब्ध भएका र तपाईँको एक्सेसमा भएका सबभन्दा बढी चिजहरू, त्यो सबै चिजहरू तपाईँले जम्मा पार्नुहोस्, त्यसलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, एनालाइसिस गर्नुहोस्। नलेज चाहिँ सकेसम्म बढीभन्दा बढी नलेज चाहिँ तपाईँले आफ्नो दिमागमा चाहिँ राख्नुहोस्। नम्बर एक त्यही नै हो तपाईँको फर्मेट भनेको। र दोस्रो फर्मेट भनेको तपाईँको के हो भन्दा तपाईँले जति कुराहरू आफ्नो मनमा छ नि त्यो कुराहरू सबै लेख्ने होइन, सबै लेख्ने होइन। कति मागेको छ तपाईँ त ब्रह्माण्ड सारा जान्नुभएको हुन्छ, त्यो ब्रह्माण्ड त्यहाँ लेख्ने होइन नि।
कुन क्वेसनमा कति लेख्ने भनेर पहिल्यै प्र्याक्टिस पनि गरिराख्नु पर्यो।
कति मागेको छ हो, त्यो कति मागेको छ, कति लेख्ने भन्ने होइन, कति मागेको छ त्यति लेख्ने। जति माग्छ त्यसले त्यति लेख्ने। तपाईँलाई थाहा हुन्छ कि यो क्वेसनको एन्सर यतिसम्म आउला भन्ने कुरा तपाईँले पढेर एक चरण पार गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि। त्यसले गर्दा क्वेसनले जति मागेको छ त्यति चाहिँ लेख्ने र त्यो चाहिँ तपाईँको प्रस्तुतिकरण जुन हुन्छ नि त्यो चाहिँ एकदमै सिलसिलेवार रूपमा मिलेको हुनुपर्छ कि, मिलेको हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँले अलिकति शुद्धाशुद्धिमा चाहिँ ध्यान दिनुपर्छ है। शुद्धाशुद्धि चाहिँ अशुद्ध चिजहरू त्यति लेखेको राम्रो मानिँदैन। यद्यपि सबभन्दा बढी फोकस भनेको त तपाईँको कन्टेन्टमै हो, नलेजमै हो, विषयवस्तुमै हो, तपाईँले जानकारी नै लिने हो। तर त्यति हुँदाहुँदै पनि प्रस्तुतिकरण र तपाईँको चाहिँ लेख्ने जुन शुद्धाशुद्धि छ नि त्यो दुईटा कुरालाई पनि ख्याल गर्नुपर्छ। र अन्तिम कुरा तपाईँको फर्मेट भन्नुहोस् या मूल मन्त्र भन्नुहोस् या यसलाई सञ्जीवनी बुटी भन्नुहोस्, अर्को कुरा तपाईँले हेर्नै पर्ने कुरा इक्जाममा लेख्दाखेरि भनेको के हो भन्दाखेरि त्यो विषयवस्तुमा तपाईँको मौलिकता, ओरिजिनालिटी भनेर भन्छौँ नि हामी, तपाईँको आफ्नोपन झल्किनु पऱ्यो नि त। तपाईँले अरू कसैको चिज चोरेर ल्याएर जस्ताको तस्तै लेखेर पास त तपाईँ हुनुहोला, तर तपाईँको वास्तविक क्रिएटिभिटी त्यसले चाहिँ मापन गर्दैन कि। लोकसेवा आयोगले मापन गर्न खोजेको दुईवटा कुरा हो, एउटा तपाईँसँग नलेज, अर्को तपाईँसँग स्किल। स्किल भनेको ती पढेका चिजहरू जति पनि छन् नि।
कम्प्युटर स्किल त पछि आउने भयो, लेख्ने स्किल चाहिँ
कम्प्युटर स्किल भनेको त त्यो टेक्निकल स्किल भयो, तपाईँ टाइप हान्न जान्नुहुन्छ कि जान्नुहुन्न, शुद्धाशुद्धि छ कि छैन, स्पिड छ कि छैन भन्ने कुरा त्यो पनि एक किसिमको स्किल हो। तर त्योभन्दा पनि विषयवस्तुलाई बुझ्ने र त्यो बुझेको विषयवस्तुलाई प्रस्तुतिकरण गर्ने, शुद्ध रूपमा आफ्नो तरिकाले प्रस्तुतिकरण गर्ने, यो चारवटा कुरा तपाईँले याद गर्नुभयो भने त्यो चारवटादेखि बाहेक पाँचवटा कुरा कुनै पनि छैन।
त्यो प्रस्तुत
र यस्तो कुनै पनि किसिमको फर्म्याट चाहिँ काहीँ पनि छैन। फर्म्याटको पछाडि नलाग्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस् र सकेसम्म धेरैभन्दा धेरै नलेजहरू, इन्फर्मेसनहरू राख्नुहोस्। र तपाईँ जो कुरा लेख्नुहुन्छ लोकसेवा आयोगमा त्यो तपाईँले लेखेको हरेक कुरा इभिडेन्स बेस्ड हुनुपर्छ, प्रमाणमा आधारित हुनु पऱ्यो। प्रमाण भनेको तथ्यले दिन्छ है, तथ्याङ्कले दिन्छ। त्यसले गर्दा तपाईँ हावाको भरमा कुनै विषयवस्तुको एन्सर यस्तो हो भनेर लेख्ने होइन। कहाँ छ त्यो? बजेटमा छ कि, नेपालको चाहिँ संविधानमा छ कि, संविधानमा छ भने कुन धारामा छ, धारा लेखिदिनु पऱ्यो नि त, होइन?
संविधानमा।
अब नेपालको नागरिकको कर्तव्य के हो भन्ने क्वेसन छ उदाहरणको लागि। तर अब तपाईँले चाहिँ नागरिकको कर्तव्य त तपाईँले 50औँ लेख्न सक्नुहुन्छ नि, त्यसको कुनै मिनिङै छैन कि, मिनिङै छैन। तपाईँले लेख्ने के हो? नेपालको संविधानको धारा 48 मा देहाय बमोजिमका चारवटा नागरिकका अथवा नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। That's it, finish, सकियो। त्यो बाहेक अरू जाने होइन नि, तपाईँलाई सोधेकै छैन नि।
तर यसमा यो ऐन नियमहरूको तयारी गर्दै गर्दाखेरि चाहिँ धेरै जसोलाई चाहिँ के अप्ठ्यारो हुन्छ भने त्यो ए टु जेड कण्ठ गर्ने कि भन्ने चाहिँ नि कि कसरी याद गर्ने त्यो कन्टेन्टहरू।
बिल्कुल बिल्कुल, यो अर्को विषयवस्तु हो। तपाईँको लोकसेवा आयोगमा ऐन नियमहरू धेरै छन्, पढ्नुपर्ने विषयहरू धेरै छन्। त्यसले गर्दा यसमा अलिकति कन्फ्युजन हुनसक्छ, हुबहु कण्ठ पार्ने हो कि अथवा त्यसको चाहिँ क्रक्स बुझेर आफूले लेख्ने हो भन्ने कुरामा। अब यसमा दुई मात्रै छैन हेर्नुहोस्, किन भन्दा लोकसेवा आयोगमा ऐन नियम तपाईँले पढ्ने नै हो। ऐन नियममा पढ्नुपर्ने भनेको तपाईँको दफा चाहिँ एउटा एटलिस्ट याद गर्नुपर्छ, ऐनको कुन दफामा यो कुरा कोट भएको छ त्यो कुरा र त्यो दफामा उल्लेख भएको कुरालाई तपाईँले आफ्नो भाषामा क्रक्स अफ the matter भन्छ नि, त्यो विषयवस्तुको सार के सार, त्यो सारलाई तपाईँले लेख्ने हो। हुबहु लेख्दा पनि फरक छैन, तर हुबहु लेख्दा तपाईँले कण्ठ पार्नुपर्छ, एपोस्ट्रोफी कमाभित्र लेखेर त्यति राम्रो मानिँदैन। त्यसलाई आफ्नै भाषामा लेख्नुभयो, उल्टो नपर्ने गरी है। फेरि ऐन नियमको कुराहरू त कतिपय उल्टो पनि पर्न सक्छ कि, त्यसले गर्दा ऐन नियमको कुरामा बहुत सजगता चाहिँ अपनाउनुपर्छ। दुईवटा कुरा मात्रै, एउटा दफा या संविधानको छ भने धारा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ, त्यो मोर इभिडेन्स बेस्ड हुन्छ। र अर्को कुरा चाहिँ त्यसले भन्न खोजेको कुरा के हो त्यो कुरा पोजिटिभ रूपमा ल्याएर तपाईँले कापीमा लेख्नुपर्ने हुन्छ, नत्र कहिलेकाहीँ नेगेटिभ उल्टो पऱ्यो भने फेरि चाहिँ तपाईँको मार्क्स त्यो अनुसार नआउन सक्छ कि। त्यसले गर्दाखेरि यो दुईवटा कुराहरू चाहिँ बढी ध्यान दिनुपर्छ। आफ्नै तरिकाले लेख्दा पनि हुन्छ यसमा।
सरले यो फर्म्याट भनेर चाहिँ नि मान्छेहरूले भ्रमित पार्ने काम गरिरहेछन् भन्ने कुरा गर्नुभयो। यो फर्म्याट हुँदैन भने लेख्ने चाहिँ कसरी त त्यसो भए?
बिल्कुल ठिक कुरो उठाउनु भयो। फर्मेट हुँदैन भनेर त हामीले भनिरहँदा इक्जाममा कसरी लेख्ने त, त्यो क्वेसन त स्वाभाविक रूपमा आउँछ नै। अब हेर्नुहोस् है, यहाँनिर म तपाईँलाई एउटा फर्मेट हुँदैन भनिरहँदा पनि तपाईँले विद्यार्थी भाइ बहिनीले इक्जाममा लोकसेवा आयोगको पेपरमा लेख्दाखेरि केही निश्चित नियमहरू चाहिँ पालना गर्नुपर्छ है। फेरि है, त्यो नियम के हो भन्दा, जस्तै तपाईँ कुनै एकजना तपाईँलाई कहीँबाट निम्तो आयो, तपाईँको म्याडमलाई निम्तो आयो भन्नुहोस्, तपाईँको म्याडमलाई कहीँ बिहेमा निम्तो आइरहेछ, अनि खैर तपाईँको म्याम त हुनुहुन्न त्यो मलाई थाहा छ, तैपनि उदाहरणको लागि होइन, निम्तो आइरहेछ, अनि म्याडम चाहिँ बनेर चिटिक्क बनेर जानुहुन्छ कि यत्तिकै जस्तो थियो त्यस्तै जानुहुन्छ?
अपर्जट पढ्यो भने त्यसरी जाने नि हुनसक्छ होला है।
जानुहुन्न, कुनै पनि हालतमा त्यत्तिकै बिहेको निम्तोमा जानुहुन्न। उहाँ बनेर सारी सारी लगाएर उस्तै पऱ्यो मेकअप टन्नै गरेर अथवा चाहिँ कुनै ब्युटी पार्लरमा गएर सबै मिलाएर जानुहुन्छ कि बिहेमा जाँदा। तर उहाँ त्यत्तिकै जाँदा र त्यसरी मेकअप गरेर जाँदामा फरक के हुन्छ?
फरक, लुक्समा फरक हुन्छ।
लुक्समा फरक हुन्छ, मान्छेको एट्र्याक्सन चाहिँ बढी हुन्छ कि होइन, तर मान्छे त गएको हो नि त त्यहाँ।
ओहो।
हो, त्यस्तै तपाईँले लेख्ने कुरा एउटै हुन्छ, कन्टेन्ट एउटै हुन्छ, तर अलिकति मिलाएर लेख्नुभयो भने त्यो जो जाँचकी हुन्छ नि परीक्षामा तपाईँको कपी चेक गर्ने, त्यो मान्छेको बढी एट्र्याक्सन पर्छ कि यो मान्छेको अलिकति राम्रो तरिकाले उसले हेर्न सक्छ कि उसलाई उसको ध्यान आकर्षण गर्ने हो नि त। त्यहाँ त तपाईँ भौतिक रूपमा उपस्थित हुनुहुन्न नि त, तपाईँ अब्बल हुनुहुन्छ बाबा भनेर भन्ने कुरा चाहिँ तपाईँको पेपरले सिकाउने हो कि होइन उसलाई?
पेपरले देखाउने हो त्यो।
पेपरको आधारमा, एउटा लेखिदिएको जाँचको आधारमा तपाईँ भोलि पर्सि यो मुलुक हाँक्ने मान्छे हुँदै हुनुहुन्छ भने त्यो पेपरमा लेखेको ठाउँमा तपाईँको आफ्नो चाहिँ आफ्नो पना, आफ्नो चाहिँ ड्यास चाहिँ झल्किनु पऱ्यो कि परेन? हो, त्यो झल्काउनलाई केही निश्चित विषयवस्तु तपाईँले फलो गर्नुपर्छ। त्यो के हो भन्दा एउटा त तपाईँले चाहिँ जति मागेको छ त्यति लेख्ने हो, नमागेको कुरा कुनै पनि नलेख्ने हो। ऐन नियमको कुरामा न पृष्ठभूमि न निष्कर्ष,
न परिचय, परिचय हल्का हुन सक्छ थोरै।
न परिचय, परिचय र पृष्ठभूमि एउटै हुन्छ, न परिचय न निष्कर्ष, केही पनि लेख्ने होइन। ऐनको दफा लेख्ने हो, दफामा कन्टेन्ट भएको कुरा के छ त्यहाँभित्रको त्यो कुरा लेख्ने हो, फिनिस। तपाईँले ओरी गर्ने होइन, तपाईँले कम लेखेँ भनेर ओरी गर्ने होइन नि। भ्रष्टाचार निवारण ऐन 2059 मा भ्रष्टाचार भन्नाले के बुझिन्छ भन्ने क्वेसन सोध्यो। भ्रष्टाचार भन्ने कुरा त तपाईँ हामीलाई सबै थाहा छ नि त, कति धेरै परिभाषाहरू थाहा छ। वर्ल्ड ब्याङ्कले यस्तो भनेको छ, आइएमएले यस्तो भनेको छ, अर्को कुनै विद्वानले यो भनेको छ, अर्थशास्त्रीले यस्तो भन्छ, अर्को सबै थाहा छ नि। तर त्यो मागेको छ त्यहाँ छैन।
छैन भ्रष्टाचार भनेको एन।
त्यहाँ के मागेको छ? भ्रष्टाचार निवारण ऐन 2059 को कुरा मागेको छ।
ओह।
सिधै तपाईँ कहाँ जाने त्यहाँ? भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 मा उल्लेख भए अनुसार भ्रष्टाचार भन्नाले परिच्छेद 3 मा उल्लेख भएका सम्पूर्ण 21-22 वटा कसुरहरू जति छ त्यो कसुरहरूलाई भ्रष्टाचार मानिन्छ। That's it, finish. अलिकति बढी मन लाग्छ लेख्न भने परिच्छेद 3 मा यस्ता कसुरहरू रहेका छन्, यिनैलाई चाहिँ भ्रष्टाचारको रूपमा परिभाषा गरिएको छ भन्ने सिद्धियो नि। त्योभन्दा बढी लेख्ने होइन। एउटा क्वेसनले जति मागेको छ त्यति लेख्ने हो। अर्को कुरा तपाईँको लेन्थ अनुसार चाहिँ तपाईँको मार्क्स आउँछ भन्ने जुन भ्रम पारिएको छ नि, त्यो 5 नम्बरको लागि एक पेज रे 8वटा बुँदा, विद्यार्थीले के सोच्छन् मलाई थाहा छ, बडा भ्रम आउँछ कि मलाई एकदम हाँसो आउँछ कि सर 5 नम्बरको लागि कतिवटा बुँदा लेख्नुपर्छ भन्छन् कि, कसैले 10वटा भनिदिएछ अरे कि मार्केटमा भनेको छ, तपाईँलाई थाहा होला त्यस्तो कुरा।
8वटा बुँदा अनि 10वटा बुँदा। हो
मार्केटमा कुनै टिचरले कुनै इन्स्टिच्युटले 10वटा लेख्नुपर्छ, एउटा दुईवटा बुँदाको एउटा नम्बर हुन्छ अरे भनिदिएको छ कि। अब रिसवत भन्नाले के बुझिन्छ भन्ने ऐनमा सोधेको छ, त्यहाँ 10वटा बुँदा कहाँबाट आउँछ?
हजुर हजुर।
आउँछ कहीँबाट? आउँदै आउँदैन नि सर। त्यो नआउने भएपछि कहाँबाट लेख्ने कि? जबरजस्ती त्यही कुरालाई एउटै कुरालाई रिपिट गरेको छ।
नागरिकका कर्तव्य भनेर 5 नम्बरकै आयो भने पनि 10वटा कहाँबाट ल्याउने त्यहाँ संविधान अनुसार?
दफा धारा 48 4वटा लेख्ने हो, त्यति हो, त्यसमा अरू केही लेख्ने होइन। त्यसले गर्दा तपाईँको लेन्थ कहिले पनि मेजर नगर्नुहोस्। तपाईँको क्वेसन के हो, क्वेसनले के कुरा मागेको छ त्यो कुरा मात्रै हेर्ने हो, त्यो बाहेक अरू तपाईँले हेर्ने होइन। त्यसैले आधा पेज, एक पेज, 1.5 पेज, ठुलो अक्षर, सानो अक्षर, यस्तो कुरा छोडिदिनुहोस्, यो कुराको पछाडि नलाग्नुहोस्। एउटा कुरा त्यो हो तपाईँले हेर्नै पर्ने कुरा। अर्को कुरा भनेको कुनै कुनै क्वेसनहरू के हुन्छ भन्दा ओपन टाइपको क्वेसन हुन्छ कि, कुनै क्वेसनहरू दुई प्रकारको हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो यहाँले। विद्यार्थी भाइ बहिनीहरूले के कुरा बुझ्न जरुरी छ भन्दा कुनै क्वेसन चाहिँ ऐन नियमभित्र कन्फाइन्ड भएर दायराभित्र सीमित भएर सोधेको हुन्छ, कुनै कुनै क्वेसनहरू ओपन हुन्छ कि। जस्तै समाजमा द्वन्द्वले पारेका असरहरू के के हुन्, द्वन्द्व समाधानका लागि कस्ता खालका उपायहरू अवलम्बन गर्नुपर्छ, नेपाली समाजमा द्वन्द्वका कारणहरू के हुन्, ओपन क्वेसन हो। त्यसमा चाहिँ तपाईँले अलिकति सजग भएर लेख्नुपर्ने हुन्छ, किन भन्दा त्यसमा चाहिँ तपाईँको जति पनि लेख्न सकिन्छ नि त हो। त्यसमा तपाईँले एउटा कुरा मात्रै याद गर्नुपर्छ, जनगणनाको हाम्रो नारा के हुन्छ थाहा छ? कोही पनि नछुटुन्, कोही पनि नदोहोरिउन्। हो, त्यस्तै लोकसेवाको इक्जाममा पनि पेपरमा तपाईँले लेख्दाखेरि एन्सर लेख्दा कुनै पनि चिज नदोहोरियोस् र कुनै पनि चिज मागेको चिज नछुटोस्, त्यति हो।
नदोहोऱ्याउनु भन्ने
दोहोऱ्याउनु भयो तपाईँ फेल हुने सम्भावना छ, छुटाउनु भयो तपाईँ फेल हुने सम्भावना छ। एउटा मात्रै मूल मन्त्र के हो यसमा? केही पनि कुरा नदोहोऱ्याउने, कुनै पनि कुरा नछुटाउने, बस, दोहोऱ्याउने होइन।
माथि लेखेको पोइन्टहरू तल दोहोऱ्याउनु भएन,
अब यहाँ के सिकाइएको छ हेर्नुहोस् है, परिचयमा पृष्ठभूमिमा पनि त्यही कुरा सिकाएको छ लेख्नलाई, अनि भित्र कन्टेन्टमा पनि त्यही कुरा लेखाएको छ, अनि निष्कर्षमा पनि त्यही कुरा लेखाएको छ कि।
त्यही लेख्न, त्यही पोइन्टहरू।
अब यो विद्यार्थीलाई के गर्न खोज्यो, दिग्भ्रमित गर्न खोज्यो कि होइन? त्यसले गर्दा यसमा फर्मेट भनेको त्यो चाहिँ त्यसलाई अलिक डाइभर्ट गर्न खोजिँदैछ कि।
होइन, फर्म्याट दिन खोजे होला।
लोकसेवा आयोगको जुन प्रतिस्पर्धात्मक परीक्षाको जुन मूल मन्त्र हो नि, त्यसलाई डाइभर्ट गर्न खोजिँदैछ।
अनि फेरि त्यही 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 फर्म्याट फलो गरेर नाम निकाल्ने भन्नेहरू पनि त छन् नि फेरि।
नाम त निस्किन्छ स्वाभाविक रूपमा। तपाईँले भनेको कुरा के हो भन्दा नाम निकाल्नलाई यो फर्मेट त्यो फर्मेटको मान्छेले यो फर्मेटमा लेख्यो यसलाई नम्बर नदिउँ भन्ने हुँदैन फेरि, हेर्नुहोस् है। त्यसले गर्दाखेरि लेख्नु पऱ्यो क्या, तपाईँले के लेख्नुभयो भन्ने कुरा होइन। त्यसले फर्मेटको पछाडि नलाग्ने, आफूले जानेको मागेको कुरा स्पष्ट रूपमा कापीमा उतार्ने। कापीमा उतार्ने बित्तिकै नम्बर पाइन्छ, नम्बर पाएपछि पास भइन्छ, सिम्पल छ कुरा।
भनेपछि फर्मेटमा लेख्दैमा तपाईँ फेल हुने भन्ने पनि होइन फेरि, तर तपाईँ फर्मेटको पछाडि लाग्नुभयो भने तपाईँको कन्टेन्ट छुट्छ भन्ने मेरो चासो हो क्या। कन्टेन्ट छुट्यो भने फर्मेटले नम्बर पाइनेवाला छैन, यो कुरा हो।
फर्मेटमै लेखे पनि कन्टेन्ट त लेख्नु पर्यो त्यस।
कन्टेन्ट बिल्कुल लेख्नु पऱ्यो, कन्टेन्ट लेखेपछि नम्बर पाइन्छ, फर्मेटले नम्बर पाइँदैन।
ओके, अब यो अध्ययन सामग्रीको र अहिले चाहिँ तपाईँको कता पढ्ने के पढ्ने भन्ने कुरामा र प्लस चाहिँ तपाईँको चाहिँ अहिले अझ कतिपय साथीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अझ यो इन्फर्मेसन टेक्नोलोजीहरूसँग अथवा चाहिँ अन्य यो एप्लिकेसन वेबसाइटहरू होइन, धेरैजसोले सामान्यतया लोकसेवाको फर्म आफैले पनि फर्म भरेर इक्जाम दिन सक्ने स्थिति छैन। लोकसेवा आयोगको वेबसाइटमा गएर फर्म भर्न सक्दैनन्, साइबरतिर जानुपर्ने स्थिति छ अहिले। भनेको यो आइटीसँग रिलेटेड नलेजहरू अथवा चाहिँ त्यो एकदमै कमी भेटिन्छ। त्यही बिचमा चाहिँ तपाईँको अहिले कोरोनाभन्दा अगाडि चाहिँ हामीले सुरु गरेका थियौँ अनलाइनमा सबभन्दा पहिलो पटक चाहिँ नि, त्यसपछि चाहिँ अरूले नि गर्नुभयो 2-3 महिना पछाडि धेरैले। त्यो सुरु गर्दै गर्दाखेरि चाहिँ नि हामीले एउटा ब्याच सकाइसकेपछि त्यसपछि अरू धेरैजना आउनुभयो। अहिले धेरैजनाले चाहिँ यो अनलाइनबाट पनि कक्षाहरू गराइरहनु भएको छ र फिजिकल क्लासहरू पनि सञ्चालनमै छन्। दुईवटा क्लास हो, अब क्लास पढेरै ट्युसन पढेरै गर्छु भन्नेहरूको लागि दुईवटा माध्यमहरू छन्, यो अनलाइन र अफलाइन। हजुरले दुइटैतिर चाहिँ क्लासहरू गराइरहनु भएको छ भने यिनीहरूको चाहिँ नि जोइन गर्दाखेरि कुनमा फाइदा कुनमा बेफाइदा के कसरी उहाँहरूले चाहिँ योबाट बेनिफिट लिन सक्नुहुन्छ यो विषयमा। र अर्को अध्ययन सामग्रीहरू उहाँहरूले चाहिँ नि कसरी सङ्कलन गर्ने, कस्तो किसिमको अध्ययन सामग्रीहरू अध्ययन गर्ने, त्यसका लागि चाहिँ नि फेरि तपाईँको चाहिँ नि अफिसर, नासु, खरिदार, विद्युततिर हुनुहुन्छ, शिक्षक सेवातिर हुनुहुन्छ, टेलिकमतिर हुनुहुन्छ, खाद्य संस्थानतिर हुनुहुन्छ, धेरै संस्थानहरू लगायत चाहिँ अन्य सेवाहरू पनि हुनुहुन्छ, स्वास्थ्य सेवातिरको हुनुहुन्छ, धेरैतिर हुनुहुन्छ, इन्जिनियरिङतिर हुनुभयो होइन, यो धेरै समूहतिरको छ। यो अध्ययन सामग्री चाहिँ उहाँहरूले कलेक्सन गर्ने चाहिँ कहाँबाट, उहाँहरूले सही अध्ययन सामग्री छान्ने कसरी र सही पढ्ने अब चाहिँ तपाईँको अनलाइन कि अफलाइन, यसलाई चाहिँ कसरी स्टुडेन्टहरूले छुट्याउन सक्ने?
पहिलो कुरा म अध्ययन सामग्रीतर्फ गएँ है।
हुन्छ,
अध्ययन सामग्रीको लागि चाहिँ तपाईँले आधिकारिक बुकहरू फलो गर्नुपर्छ। पहिलो कुरा आधिकारिक भनेको अथोराइज्ड किताबहरू जो चाहिँ नेपाल सरकारले पब्लिस गरेका रिपोर्टहरू हुन्छन्, एनएमहरू हुन्छन् होइन, एनएमहरूको सकलै कपीहरू पाइन्छ, अहिले त वेबसाइटमा पनि पाइन्छ। त्यस्तै सरकारका विभिन्न मन्त्रालयहरू, निकायहरू, विभागहरू जति पनि छन् यिनीहरूले वार्षिक प्रतिवेदनहरू निकालेको हुन्छ। त्यो सबै प्रतिवेदनहरू नै सबभन्दा बढी आधिकारिक अध्ययन सामग्री हो। जस्तो यो नेपालको योजना, नेपालका कानुनहरू, नेपालको बजेट, नेपाल सरकार अर्थ मन्त्रालयले निकाल्ने जति पनि पहेँलो किताब, रातो किताब, सेतो किताबहरू छन्, आर्थिक सर्वेक्षणहरू हुन्छन्, इकोनोमी सम्बन्धी विभिन्न खालको श्वेतपत्रहरू निकालेको हुन्छ, संसदका आफ्नै पब्लिकेसनहरू हुन्छन् र युनिभर्सिटीका विभिन्न खालका किताबहरू पनि हुन्छन्। ती किताबहरू जो चाहिँ आधिकारिक निकायबाट स्वीकृत गरिएका हुन्छन्, आधिकारिक निकायले पब्लिस गरेको हुन्छ, त्यो किताब चाहिँ तपाईँले पहिलो नम्बरमा हेर्नु पर्यो। यदि त्यो किताबमा पनि तपाईँको कन्टेन्टहरू पाइएन भने दोस्रो नम्बरमा तपाईँ गाइडमा जानुहोस्। बजारमा उपलब्ध भएका गाइडहरू पाइन्छन्, तर गाइडहरूमा एउटा समस्या चाहिँ तपाईँ बडा सजग हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। गाइडमा लेख्ने मान्छेले कहीँ पनि अथोरिटी, त्यसको अथोरिटी हुँदैन, उसले आफूले लेखेको हुँदैन, कुनै जिम्मेवारी हुँदैन, कुनै पब्लिसर पनि त्यस्तो ठुलो पब्लिसर हुँदैन, कहीँ गएर त्यसको चाहिँ चेक गर्ने निकाय छैन कि अहिलेसम्म।
उसले जिम्मेवारी लिँदैन।
त्यो भएको कारणले उसले कुनै गलत र भ्रामक समाचारहरू, चिजहरू, कुनै वस्तुहरू, कुनै तथ्यहरू राखिदिएको छ भने त्यसको शिकार चाहिँ तपाईँ हुनुहुन्छ क्या। उसले त पैसा कमाइहाल्यो, उसले त बेच्नेसम्म सरोकार छ, तर अब भोलि पर्सि इक्जाममा तपाईँले त्यही कुरा लेख्नुहुन्छ अनि त्यसको डाइरेक्ट शिकार चाहिँ तपाईँ, एक त पैसा गएको छ, दोस्रो चाहिँ तपाईँ फेल हुनुभएको छ। त्यसले गर्दा गाइडमा रिलाइ गर्ने काम चाहिँ अलिकति कम गर्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ तपाईँले आधिकारिक वेबसाइटहरूमा उपलब्ध भएका जति पनि मेटेरियलहरू छन् त्यसमा चाहिँ हेर्नु पर्यो।
तर त्यहाँ स्ट्रक्चर वा सिलेबस अनुसारको चाहिँ नि त्यो सबैतिर खोज्न गाह्रो भएर पनि होला सम्भवतः।
अब त्यसको लागि चाहिँ अब तपाईँले लोकसेवा ज्ञानले पनि मेरो ख्यालमा दिइराखेको छ जस्तो लाग्छ, विभिन्न खालको
क्लास जोइन गरेकोलाई त हामीले दिइराखेको छौँ, उपलब्ध गराइराखेको छौँ।
क्लास जोइन गरेकोलाई दिइराखेको छ।
उहाँहरूले त कन्टेन्ट पनि डिफ्रेन्ट नै पाउनुहुन्छ, क्लासको जोइन भएकोहरूलाई छुट्टै कन्टेन्ट नै हुन्छ होइन, अरूलाई एभाइलेबल भएको भन्दा एक्स्ट्रा कन्टेन्ट नै एभाइलेबल गरेर आउँछौँ। तर जो क्लास जोइन गरिरहनु भएको छैन उहाँहरूको लागि चाहिँ सहजता कसरी ल्याउन सकिएला?
उहाँहरूलाई चाहिँ अब म के भन्न सक्छु भन्दाखेरि उहाँहरूसँग अहिले सबैसँग प्रायः अनलाइन सोर्स त छँदैछ होइन। अनलाइनमा उहाँहरूले जस्तो तपाईँले चाहिएको के हो, लोकसेवा आयोगको कोर्स अगाडि राख्ने, त्यो विषयवस्तुसँग सम्बन्धित जति पनि निकायहरू छन् नि ती निकायहरूको वेबसाइटमा जाने सिधै। जस्तो तपाईँले भ्रष्टाचार, नेपालमा भ्रष्टाचारसँग सम्बन्धित विषयवस्तु तपाईँको कोर्समा छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वेबसाइटमा तपाईँ जानुहोस्, त्यहाँ वेबसाइटमा जाने बित्तिकै वार्षिक रिपोर्ट आउँछ कि, त्यो वार्षिक रिपोर्टमा तपाईँ जानुभयो भने तपाईँलाई त्यो बाहेक यो धरतीमा अरू केही पनि चाहिन्न लोकसेवा पास गर्नलाई। पर्फेक्ट 100% सबै कुरा त्यही हुन्छ। तर अब हेर्नुहोस् है, अब तपाईँले कति ठाउँमा गइसक्ने त, तपाईँलाई त झन्झट भयो नि त।
भयो।
हो, त्यो राइटरले अब गाइड लेख्नेले के गर्छ, यद्यपि मेरो पनि गाइड छ होइन, मैले पनि लेखिराखेको छु, विगत धेरै लोकसेवा आयोग नासु अफिसर तहकै धेरै गाइडहरू पनि छ। उनीहरूले गर्ने भनेको त्यही हो, विभिन्न चाहिँ स्रोतहरूबाट भएका जुन आधिकारिक चिजहरू छ त्यसलाई ल्याएर आफ्नो बुकको रूपमा चाहिँ कलेक्सन गरेर राख्ने हो। तपाईँले यदि चाहिँ अब गाइडहरूमा त्यति रिलाइ गर्न सक्नुहुन्न भनेपछि तपाईँले चाहिँ वेबसाइटमा जाने र तपाईँ फ्री रूपमा निःशुल्क रूपमा चाहिँ सबै तथ्याङ्कहरू, सूचनाहरू, जानकारीहरू तपाईँले प्राप्त गर्नुहुन्छ।
त्यही प्रतिवेदनभित्रै हराउनुहुन्छ साथीहरू। अनि
हो, त्यही समस्या छ। त्यसका लागि चाहिँ लोकसेवा ज्ञान छ नि त। फेरि लोकसेवा ज्ञानमा जोइन हुनुहोस्, तपाईँले खोलेकै त्यही भएर तपाईँको रिच यति धेरै रहेछ नि, म त एकदमै बहुत एकदमै प्रफुल्ल छु वास्तवमा तपाईँको लोकसेवा ज्ञानको रिचले।
ए ओके, हस्, thank you. हजुर हजुर
जति पनि हाम्रो फिजिकल क्लास गराउने इन्स्टिच्युटहरू हुनुहुन्छ नि काठमाडौँतिर अथवा नेपालभरि जहाँसुकै हुनुहुन्छ, उहाँहरूको रिच चाहिँ एकदमै लिमिटेड छ कि थोरै विद्यार्थी आउँछ, 50-60 जना 100 जना विद्यार्थी आउँछ, एउटा क्लासरुममा बस्छ, पढ्छ, अनि फिजिकल इन्ट्रेक्सन हुन्छ, त्यसपछि जान्छ, 1 महिना 1.5 महिना 2 महिना पछि जान्छ।
हजुर।
तर तपाईँको रिच चाहिँ मलाई अनौठो र अद्भुत यस मानेमा लाग्यो कि म एकपल्ट हुम्ला गएको थिएँ कि हुम्लामा गएको एकजना साथीले मलाई के भने, सर नमस्ते भन्दै आउनुभयो उहाँ।
ए
अनि मैले त तपाईँलाई चिनिनँ, मलाई चिन्नु भएर भने मैले। अनि किन नचिन्नु सर, तपाईँको then हो, म चाहिँ पास भएको भन्नुभयो उहाँले। कसरी भनेको, म लोकसेवा ज्ञानमा पढ्थेँ, हजुरले कोर्स पढाउनु भएको थियो भने। हुम्लाको मान्छे हेर्नुहोस् है, हुम्लाको मान्छे हुम्ला बसेर लोकसेवा ज्ञान पढेर पास गरेर हुम्लामै जागिर खान्छ कि भने कति तपाईँको रिच कति रहेछ।
ए ओके, त्यो चाहिँ
हो, यसरी गर्दा यसले गर्दाखेरि अहिले सजिलो पनि भएको छ, अनलाइनबाटै घरबाटै तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ सजिलोको लागि।
त्यसरी। ए ओके। अब यो क्लास लिने विषयमा चाहिँ नि भयो। अब उहाँहरूको यो जुन अन्तर्वार्ताको कुरा त पछि अन्तर्वार्ता उहाँहरूले नाम निकालिसकेपछि सम्पर्कमा रहनुभयो भने त्यसपछि उहाँहरूलाई अन्तर्वार्तासँग सम्बन्धित विषयमा छुट्टै पनि छलफल गरि नै हाल्छौँ। तर थोरै अहिले पनि केही अन्तर्वार्ताहरू चलिरहेका छन्। त्यसको अन्तर्वार्ताको तयारीको लागि अथवा चाहिँ अन्तर्वार्तामा के हुन्छ खासमा चाहिँ यो एकदमै चाहिँ नि कतिपय त अन्तर्वार्ताभित्र गइसकेपछि फर्किने बेलामा मैले त ढोका नि देखिनँ सर भन्नुहुन्छ होइन, मैले त्यस्तो धेरै प्रेसर फिल भयो भन्नुहुन्छ।
हो, सुनिन्छ त्यस्तो।
अब कहिलेकाहीँ बस्न भनेरै गएर थचक्क बसिहाल्ने, थाहा छ अगाडि होइन, बस्न भनेरै बसेँ भन्ने खालको अनौठो किसिमको एक्सपिरियन्स सुनाउनुहुन्छ कि। अब यसमा चाहिँ नि कसरी उहाँहरूले प्रिपेरेसन गर्ने त?
यसमा बिल्कुल ठिक कुरो उठाउनुभयो तपाईँले। यसमा म के भन्न चाहन्छु भने, जस्तो लोकसेवा आयोगमा तपाईँले लिखितका प्रारम्भिकदेखि लिएर लिखितका सबै तपाईँको नलेज टेस्ट भइसक्यो एक हिसाबले तपाईँ अब्बल भइसक्नुभयो होइन, अरूलाई उसिनेर तपाईँ आइसक्नुभयो। अब अन्तिम रूपमा तपाईँको फिजिकल इन्टरफेस हो कि त्यो भनेको, अन्तर्वार्ता भनेको फिजिकल्ली तपाईँसँग बोल्ने कला छ कि छैन, तपाईँ मान्छेहरूसँग कसरी बोल्न सक्नुहुन्छ, इन्टरेक्सन कसरी गर्नुहुन्छ भन्ने कुरा मात्रै हो त्यहाँ हेर्ने, तपाईँको नलेज चेक गर्ने होइन। यही भ्रम छ कि 5वटा क्वेसन सोधेको थियो, 3टा मैले जाने, 2टा जानिनँ, फेल भइन्छ कि क्या हो भन्दै भन्छन् रे विद्यार्थीहरू, यस्तो कुरा सुनिन्छ कि त्यो गलत हो।
हो,
तपाईँले 5वटा क्वेसन सोधेकोमा तपाईँले 5का 5 मिलाउनु भयो तपाईँ पास, 5का 3टा मिलाउनु भयो तपाईँ फेल होइन है। फेरि मित्रहरू यो कुरा चाहिँ ख्याल गर्नु होला, किन भन्दा त्यहाँ तपाईँ नलेज टेस्ट गर्ने ठाउँै होइन कि त्यो। नलेज टेस्टको लागि तपाईँको पहिला पास भइसकेको छ नि त, त्यो नलेज टेस्ट होइन, त्यो स्किल टेस्ट हो।
पास गरिसकेपछि
लोकसेवाले जम्मा 2टा टेस्ट लिन्छ भने नि मैले, एउटा नलेज टेस्ट, त्यो चाहिँ हामीले लिखित र प्रारम्भिक चेक गऱ्यौँ होइन, त्यसबाट पास भइसक्नुभयो तपाईँ, नलेजले तपाईँ you're perfect. तर अब तपाईँ लेखेर मात्रै भएन नि त, लेखेको कुरा तपाईँ बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, मान्छेसँग मान्छे हो घोकेर पास गरेर, चिट चोरेर पास गरेर कि भन्न त मिल्दैन, चिट चोरेर पास गर्न मिल्दैन, लोकसेवामा चिट हुँदै हुँदैन।
नघोकेर मात्रै पास गर्नुभएको थियो कि? मिल
तैपनि अब तपाईँ के भन्दा कसरी पास गरेको, दायाँमा हेरेर पास गर्यो कि होइन, अरूको यसो हेरेर पास गर्यो कि के थाहा हुन्छ र, त्यहाँ सिसिटिभी छैन केही छैन। हो, त्यो कुरा चाहिँ त्योभन्दा पनि अब तपाईँसँग फिजिकल्ली इन्टरेक्सन गर्दाखेरि तपाईँको इन्टेन्सन कस्तो छ, तपाईँको एटिच्युड कस्तो छ, तपाईँ एकदमै नेगेटिभमा झर्केर बोल्नुहुन्छ कि होइन, भोलि पर्सि मान्छेलाई सरकारमा जाँदै हुनुहुन्छ बाबा, तपाईँ सरकार हो कि तपाईँ, त्यही एउटा चाहिँ लिखितकै आधारमा सरकारमा पठाउन अलिकति मिलेन कि।
भोलि सेवाग्राहीसँग गर्ने व्यवहार कति
तपाईँको एटिच्युड हेर्नु पऱ्यो, तपाईँ भोलि पोजिटिभ भाइब्स दिने हो कि होइन। ट्यालेन्ट मान्छे चाहिएको छैन, नेपाल सरकारले कस्तो मान्छे चाहिएको छ, एभरेज मान्छे चाहिएको छ, तर इमान्दार मान्छे चाहिएको छ है। इमान्दारी त चेक गर्ने हो कि त्यहाँ। तपाईँले यदि जानेको छैन भने, जानेको छैन, सरी सर मलाई यो विषयवस्तु जान्नु, यो विश्व ब्रह्माण्डमा कति ज्ञान छ, सबै कुरा तपाईँले जान्नलाई तपाईँले ठेक्का लिनुभएको छ, सम्भवै छैन, it's almost impossible के।
सम्भव छ।
हो, त्यसले गर्दा तपाईँले सबै कुरा जान्नुपर्छ। 5वटा क्वेसन सोधेको 5का 5 जानिएन, 4वटा जानियो, बर्बाद भयो, फेल। अर्को भित्रबाट आएर के भन्छ थाहा छ बाहिर फेरि, मैले त 5का 5 मिलाइदिएँ भन्छ।
सबै मिलायो भन्ने
त्यो अरूलाई होपलेस पार्ने हो कि, त्यो अरूलाई होपलेस पार्ने विधि हो।
अर्को होपलेस हुने।
त्यसैले गर्दा त्यो भ्रम हो। इन्टरभ्यूमा कुनै पनि किसिमको त्यसले डिटरमाइन गर्दैन। तपाईँ बोल्दै बोल्नुहुन्न, एकदमै चाहिँ अद्भुत प्राणी हुनुहुन्छ भने त्यसले फरक पार्छ। सामान्य अवस्थामा सबै मान्छेहरू बोलेकै हुन्छन्, सबै मान्छेहरू जानेकै हुन्छन्, सबै मान्छेहरू बुझेकै हुन्छन्। त्यो कुरा आफ्नो कुरालाई निर्धक्क रूपमा, निडर रूपमा प्रस्तुतिकरण गरिदिने हो। अनि मलाई थाहा छैन सर, यो विषयमा मलाई त्यति यकिन भएन, यकिन नभएको कुरा चाहिँ जबरजस्ती जाम भन्न जरुरी छैन, त्यहाँ चाहिँ त्यो कुरा बताइदिने हो। त्यसले गर्दा धेरै फरक चाहिँ पार्दैन।
अनि यो जुन कतिपय प्रशिक्षकहरू, यहाँ आफै पनि प्रशिक्षक हुनुहुन्छ होइन, मैले कतिपय प्रशिक्षकहरूले चाहिँ यति पढेपछि केही नि पढ्नु पर्दैन, अथवा मैले पढेँ मेरो किताब पढेपछि अरू हेर्नै पर्दैन भन्ने, अथवा चाहिँ मैले दिएको नोट पढेपछि म तिमीहरूलाई पास गराइदिइ नै हाल्छु नि भन्ने खालको ओरिएन्टेसनमा पनि फेसबुक युट्युबतिर पब्लिकली पनि भेटिरहेको हुन्छु क्लासहरू। त्यस्तो भलै ती क्लासहरू लामो समयसम्म रहँदैनन् होइन, त्यस्तो हुन्छ?
बिल्कुल एकदम मैले पनि देखाएको छु। तपाईँले जुन देख्नुभयो भन्नुभयो नि, त्यो विषयवस्तु मैले पनि यता कता देख्ने गरेको छु र बजारमा सुनिन्छ पनि के, विद्यार्थी भाइ बहिनीहरूले त भनिहाल्छन् कि, मसँग धेरै कन्ट्याक्ट छ नि त विद्यार्थीहरूको। कुनै टिचरले चाहिँ मैले लेखेको 5वटा बुँदा लेख्ने, पास हुने मन छ कि छैन?
हजुर,
विद्यार्थीले क्वेसन सोध्छ, सर यसमा यतिले पुग्छ त, यो त अर्को सरले अर्कै भन्नुभएको छ, किताबमा अर्कै छ। पास हुने मन छ कि छैन? पास हुने मन छ भने मैले भनेको यो कुरा लेख्ने, नत्र जाने भएको तिम्रो काम छैन भन्ने खालका टिचरहरू पनि बजारमा छन् कि, विद्यार्थीहरूले रिपोर्टिङ गरेको यो कुरा होइन। त्यसैले गर्दा यसको त्यो विषयवस्तु त्यो टिचरले के भन्यो भन्ने कुरा होइन कि तपाईँले आफ्नो विषयवस्तु कतिको चाहिँ आधिकारिकता छ त्यो कुरा चाहिँ तपाईँले परीक्षण गर्नुपर्छ एकपल्ट। त्यसले गर्दा यो नोटहरू पनि कतिपय नोटहरू के बाँडिएको देखिन्छ, 5 वर्ष अगाडिको नोट चाहिँ इन्स्टिच्युटहरूले बाँडिदिएको छ कि त्यसमा अपडेटै छैन।
धेरै अगाडिका पुराना पुराना नोटहरू पनि
हेर्नुहोस्, समय त यति धेरै गतिशील छ कि तपाईँको 3 महिना अगाडिको नोट अहिले चाहिँ हेर्ने हो भने त्यो अपडेट माग्छ क्या, त्यसले अपडेट माग्छ।
अपडेट गर्नुपर्ने स्थितिमा हो।
भने यस्तो बेलामा अब पुरानो 5 वर्ष अगाडिको नोटको बाइन्डिङ गरेर विद्यार्थीलाई दिइदिएको छ, त्यसको भरमा विद्यार्थीको भविष्यमाथि खेलबाड गरे हो यो।
यो अहिले बजारमा कतिपय ओरिएन्टेसन क्लासहरूमा चाहिँ नि मैले भनेको सुनिरहेको हुन्छु, त्यो युट्युबतिर फेसबुकतिर आइरहेको हुन्छन् कि अब यति पढ्यो भने पास, यसरी नै फेरि पास भन्ने खालको चाहिँ कतिपय प्रशिक्षकहरू हुनुहुन्छ होइन, यति पढेपछि सक्यो, यति गर्ने यति गर्ने यति गर्ने पास, यस्तो हुन्छ, यसरी पास।
त्यसरी हुन्न मित्र, यो एकदमै भ्रम हो, गलत कुरा हो। यस्तो गलत अभ्यास भइरहेछ कि तपाईँको विद्यार्थीहरूलाई चाहिँ भ्रममा पार्ने काम भइरहेछ कि यो इन्स्टिट्युटहरूबाट नै त्यस्तो भएको। म पनि कतिपय अनुभूति भइरहेछ, विद्यार्थीहरूले मलाई रिपोर्टिङ गर्नुहुन्छ कि, अनि अनलाइनमा पनि देखिन्छ त्यस्तो कुराहरू। विद्यार्थीहरूले फिजिकल्ली पनि भेट भएको बेलामा यस्तो यस्तो कुरो आइरहेछ सर, के हो यो भन्ने सोध्नुहुन्छ कि। तपाईँले सोधेको क्वेसन विद्यार्थीहरूबाट धेरैपल्ट मैले सोधेको देख्छु। अब यसमा चाहिँ यो के हो त कुरो भन्दाखेरि इन्स्टिच्युटहरूले चाहिँ त्यो नोटहरू अपडेट गर्नका लागि चाहिँ झन् कस्ट लाग्छ नि, त्यो मेहनत लाग्छ, कस्ट लाग्छ। त्योभन्दा 5 वर्ष अगाडि एउटा चाहिँ रेडिमेड चाहिँ नोट बनाइदिएको छ, त्यो नोट चाहिँ विद्यार्थीहरूलाई बाँडिदिएको छ कि। अब यसले गर्दाखेरि तपाईँको समस्या के हुन्छ, त्यहाँ त तपाईँको डाटाहरू चेन्ज हुन्छ नि, तपाईँलाई थाहा छ बजेटको डाटा प्रत्येक वर्ष चेन्ज हुन्छ, आर्थिक सर्वेक्षण प्रत्येक वर्ष चेन्ज हुन्छ होइन, सबै कुराहरू चेन्ज भइरहेको हुन्छ नि त।
चेन्ज हुन्छ।
त्यो 3 महिना अगाडिको डाटा अहिले मिल्दैन भने 5 वर्ष अगाडिको नोट दिएर तपाईँले विद्यार्थीहरूलाई के गर्न खोजे, त्यो त एकदमै सरासर गलत कुरा हो नि त। र अर्को कुरा चाहिँ टिचरहरूको कमेन्ट के पनि आउँछ मलाई भन्दाखेरि, तपाईँको कुनै टिचरले, अमुक टिचरले, नाम लिन चाहन्न म यहाँ, लिन पनि भएन त्यस्तो कुराहरू, मलाई थाहा पनि छैन यद्यपि नाम, के भन्नुहुन्छ अरे भन्दाखेरि विद्यार्थीलाई पास हुने हो भने यो 5वटा पोइन्ट लेख्ने, र पास नहुने हो भने अरू अरू खोजेर लेख्ने, अरू टिचरको पढ्ने, फेल हुनलाई पास हुनलाई चाहिँ मेरो यो त्यही 5वटा कुरा पढ्ने
हजुर, त्यो त ओरिएन्टेसनहरूमा पनि आइराखेको हुन्छ, बेला बेलामा चाहिँ त्यो पब्लिकली पनि देखिरहेको हुन्छ।
हो हो हो।
यद्यपि त्यो भिडियोहरू त अहिले छैनन् होला।
त्यो कुरा चाहिँ एकदमै गलत कुरा हो। त्यो विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गरिएको कुरा हो कि, त्यो चाहिँ एकदमै नाजायज कुरा हो भन्छु म। किन भन्दा कुनै पनि नलेजलाई तपाईँको 5वटा बुँदाले कन्टेन गर्न सक्दैन कि। नलेज चेन्ज भइरहेको हुन्छ बाबा, हरेक कुराहरू चेन्ज छ, हरेक कुराहरू नयाँ कुरा आइरहेको हुन्छ। विद्यार्थी जहिले पनि सिक्दाखेरि तपाईँले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु म भन्दाखेरि, तपाईँको दिमाग छ नि, यो दिमाग चाहिँ तपाईँले चाहिँ यो गिलास छ नि, यो गिलासमा भरि पानी हालेपछि तपाईँले यसमा अरू कुरा थप्न सक्नुहुन्छ?
पोखिन्छ,
सक्नुहुन्न। अनि यदि तपाईँले यो गिलासमा अरू कुरा केही मिसाउनु छ, केही थप यसमा एब्जर्ब गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ भने यो गिलासलाई तपाईँले के गर्नुपर्छ? आधा राख्नु पऱ्यो नि।
ओपन माइन्डेड हुनु पर्यो।
तपाईँ भरेर गिलासभरि पानी बनाएर राखिदिनुहुन्छ अनि त्यसमा अरू थप भन्नुहुन्छ, अरू थप लिन सकिन्छ? त्यो त ढल पोखिन्छ। हो, त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो 5वटा पोइन्ट 10वटा पोइन्ट भन्ने होइन कि, न तपाईँको दिमागलाई खाली राख्नुहोस्, खुला राख्नुहोस्, ओपन राख्नुहोस् र केही कुरा बाहिरबाट आउँछ भने त्यसलाई चाहिँ भित्र लिन सक्ने सामर्थ्य, एब्जर्प्सन क्यापासिटी तपाईँले बढाउनु पऱ्यो कि। त्यसैले कुनै टिचरले यो 5वटा लेख्नुहोस्, यो 3वटा लेख्नुहोस्, त्यो कुरा होइन। त्यो कुरा तपाईँ तथ्य रूपमा तपाईँले हेर्दाखेरि त्यो कुरा तथ्यले पुष्टि हुन्छ, प्रमाणले पुष्टि हुन्छ भने ठिकै छ। तर त्यो टिचरले जुन हिसाबले त्यस्तो भनिरहेछन् नि, त्यो चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा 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 बँधुवा मजदुर बनाइदिएको छ कि।
यति लेखेपछि पुग्छ भन्ने
बिचरा विद्यार्थी भन्नुपर्छ कि यो मामलामा। त्यो विद्यार्थीलाई केही थाहै हुँदैन। हेर्नुहोस्, त्यही 5वटा बुँदा कण्ठ पारेको छ, बसेको छ, त्यो 5वटादेखि 6वटा लेख्न आउँदैन उसलाई।
थोरै क्वेसन घुमाएर आयो भने फेरि मिलाएर लेख्न आउँदैन, मिलाएर आउँदैन
थोरै क्वेसन त घुमाएरै आउँछ नि। अब किन भन्दा तपाईँको कोर्स वर्षौँदेखिको त्यही कोर्स छ, हेर्नुहोस्, कोर्स फरक भए पनि तपाईँको कोर्सभित्रको कन्टेन्ट त एउटै छ भने त्यो लोकसेवा आयोगमा थप नयाँ क्वेसनहरू बनाउने त्यस्तो खालको ट्रेन्ड चलिरहन्छ कि पुरानो क्वेसन रिपिट नगर्ने, बरु एन्सर त्यही आउने भए पनि क्वेसन चाहिँ अलिकति घुमाउने प्रचलनै हुन्छ त्यो।
एउटा। यो कतै चाहिँ
त्यसको लागि चाहिँ तपाईँको त्यो जुन फर्मुला छ नि टिचरहरूले भनेको, बजारमा सुनिएको, तपाईँले उठान गरेको, यो विषयवस्तुले चाहिँ विद्यार्थीलाई धोका दिन्छ।
तर यो कतिपय अवस्थामा चाहिँ क्लास भइसके पछाडि, ठ्याक्कै क्लास भइसकेपछि क्लासमा समावेश भइसकेकै कुराहरू क्वेसन थोरै अलिकति फेरि उहाँहरूलाई नै क्वेसन टेस्टको लागि क्वेसन पठाउँदाखेरि अथवा उहाँहरूले नै क्वेसन यो क्वेसन बुझेन भनेर पठाउँदाखेरि विषयवस्तु सबै क्लासमा भइसकेको हुन्छ, नोटहरू पनि गइसकेको हुन्छ। थोरै कन्टेन्टलाई चाहिँ अलिकति चाहिँ अलि भाषिक रूपमा मात्रै फरक पारेर सोद्धाखेरि पनि स्टुडेन्टहरूले यो क्वेसनको एन्सर दिइदिनु पर्यो भन्ने खालको प्रवृत्ति त्यही भएर।
हो, तपाईँले कुन उठाउनु भयो नि त्यो चाहिँ त्यो पढाउने इन्स्टिच्युटले र पढाउने जुन टिचरले छ नि, त्यो टिचरले त्यस्तै गरेको चाहिँ एउटा ओरिएन्टेसन दिएको छ कि यो 5वटा कुरा, यो 4वटा कुरा, यो 3वटा कुरा सबै कण्ठै छ कि त्यो टिचरलाई पनि कण्ठ छ, इन्स्टिच्युटले पनि त्यही भन्छ, नोटमा पनि त्यही राखेको छ।
हजुर,
अनि त्योभन्दा पर गएर विद्यार्थीले सोच्नै सक्दैन कि। त्यसले गर्दाखेरि यो एक हिसाबले यो अन्याय भइरहेछ विद्यार्थीमाथि।
ए हो,
विद्यार्थीलाई ओपन रूपमा छोडिदिनुपर्छ, उनीहरूलाई थिङ्किङ क्रिएचर बनाउने हो कि, थिङ्किङ क्रिएचर सोच्ने प्राणी बनाउने हो कि, त्यो रट्ने सुगा बनाउने होइन नि।
आफूले पनि हो सोच्नु पऱ्यो आफूले पनि।
तपाईँले जे रटाउनु भयो त्यही कुरा बोल्छ क्या सुगाले, त्यो होइन नि त। त्यो बनाउनु भयो भने तपाईँले भोलि बोल्दै नबोलेको कुरा सुगाले भन्न सक्छ? सक्दैन। तपाईँ थिङ्किङ क्रिएचर हुनुभयो भने त तपाईँ आफ्नो लजिक लाउन सक्नुहुन्छ। लोकसेवाले मागेकै त्यहाँ मौलिकता छ, कोर्समै मागेको मौलिकता छ, तपाईँ चाहिँ यो 5वटा कुरा लेख भन्नुहुन्छ, त्यस्तो हुँदैन। त्यसैले थिङ्किङ क्रिएचर बनाउनलाई विद्यार्थी भाइ बहिनीहरूले पनि के सम्झिनु पऱ्यो भन्दा तपाईँको आफ्नो दिमाग पनि अलिकति खाली राख्नु पऱ्यो र टिचरले भनेको यस्तो उस्तो यो नै लेख त्यो नै लेख भन्ने कुरा चाहिँ कहीँ पनि लागु हुन्न, त्यो ध्रुव सत्य कुरा हुँदैन। त्यस्तो कुराहरू तथ्य तथ्याङ्कहरू चाहिँ तपाईँले चाहिँ याद गर्नु पऱ्यो, कण्ठ पार्नु पऱ्यो, त्यही हिसाबमा लेख्नु पऱ्यो। तर बाँकी कुराहरू जो त्यसको प्रस्तुतिकरणको कुरा, तपाईँको शैलीको कुरा, तपाईँको मौलिकताको कुरा, ओरिजिनालिटी कुरा, यिनी कुराहरू चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्नुपर्छ।
अनि यो अर्को चाहिँ के पनि पाइन्छ भने जस्तो तपाईँको यो कन्टेन्ट चाहिँ कुनै कोर्समा डाइरेक्टली छैन तर यो पढ्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले त्यो नहोस्, विद्यार्थीहरूमा त्यो सीमितता नहोस् भनेर एक्स्ट्रा क्लासहरू पनि राखिदिरहेको हुन्छौँ। किनभने हाम्रो त धेरै कोर्सहरूको भइरहेको हुन्छ, त्यो भइरहँदाखेरि यो कन्टेन्टले यहाँ पनि काम गर्छ भनेर चाहिँ भनिसकेपछि त्यो राखिदिन्छौँ। अनि विद्यार्थीको प्रवृत्ति के हुन्छ भने यो मेरो सिलेबसमै छैन, अनि सिलेबसमै नभएको पढाउँछन् यिनीहरूले भन्ने खालको पनि गुनासो हुन्छ। भनेको स्टुडेन्टहरूले के सिलेबसमै मात्रै सीमित भएर चाहिँ नि पढ्ने कि अथवा सिलेबसले कहाँ कहाँसम्म छोएको छ ती विषयवस्तुहरूलाई पनि पढ्ने, उहाँहरूलाई चाहिँ नि के सजेसन दिनुहुन्छ?
त्यो विद्यार्थीहरूबाट त्यस्तो किन आउँछ भन्दाखेरि त्यो जो विद्यार्थीले क्वेसन सोध्नुहुन्छ नि उहाँलाई चाहिँ एकपल्ट थुरुकले आफ्नो कोर्स अफ कन्टेन्ट चाहिँ पढ्नु भएको छैन कि, पुरै कोर्स अफ कन्टेन्ट पढ्ने र त्यो भित्र के कस्ता उपखण्डहरू छन्, खण्ड उपखण्डहरू राखेको हुन्छ नि त, त्यो सबै खण्ड उपखण्डहरू एकपल्ट तपाईँले सबै हेर्नुभयो, सर हेर्नुभयो भने अनि तपाईँलाई बल्ल थाहा हुन्छ कि विषयवस्तु। त्यसैले विषयवस्तुमा अलिकति थाहा नभएपछि सतही रूपमा मात्रै क्वेसन आएको हो र तपाईँले भनेको कुरा बिल्कुल ठिक छ, त्यो विषयवस्तुसँग रिलेटेड सबै कुरा जान्नुपर्छ कि। यसको एउटा मात्रै फर्मुला, अर्को म तपाईँलाई फर्मुला भन्छु विद्यार्थी भाइहरूलाई, everything of something and something of everything. लोकसेवा आयोगको अर्को फर्मुला हेर्नुहोस्, भनेको सबै विषयवस्तुको बारेमा यति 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 जानकारी लिनुपर्छ तपाईँले। डोनाल्ड ट्रम्पले के गर्दैछ अमेरिकामा त्यसको बारेमा पनि जानकारी लिनुपर्छ, तर त्यसको कार्यकारी आदेश कति मितिमा सही गर्यो, के लेख्यो त्यसले भन्ने कुरामा
त्यो पनि थाहा हो, त्यो पनि जिकेमा कहिलेकाहीँ सोधिन्छ, फेरि
त्यो पनि सोध्छ। तर तपाईँको त्यो लेभलमा भित्र चाहिँ जानु पर्दैन। तर यो विश्व ब्रह्माण्डमा भइरहेका सबै कुराहरूको बारेमा यति यति थोरै नलेज चाहिँ तपाईँलाई हुनुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि कुनै कुनै विषयवस्तुहरू यस्ता छन् जुन विषयवस्तुहरूको बारेमा तपाईँ गहिराइमा पुग्नुपर्छ कि, एभ्रिथिङ अफ समथिङ के, त्यो विषयवस्तु जो तपाईँको कोर्समा लेखिएको छ नि, त्यो कोर्समा लेखेको विषयवस्तुमा तपाईँ समुद्रको गहिराइमा पुग्नुपर्छ।
पुग्नुपर्छ
तर यसको मतलब चाहिँ तपाईँ समुद्रमा सारा महासागरको गहिराइमा पुग्न सक्नुहुन्छ?
सकिँदैन, एउटा निश्चित एउटा ठाउँ होला।
एउटा मान्छेलाई त्यो सम्भव छ? छैन। त्यसले गर्दा लोकसेवा आयोगले पनि त्यस्तो अन्याय गर्दैन कि सबै कुरा तपाईँ चाहिँ प्रशान्त महासागरको पनि तल गहिराइमा गएर मोती टिपेर लिएर आन्ध्र महासागरमा पनि जा, अनि चाहिँ तपाईँको एटलान्टिकमा पनि जा भन्न सकिँदैन, सक्नु सम्भवै छैन। तपाईँ जानु भने एक ठाउँमा जानु होला, होइन? त्यसैले गहिराइमा कति जाने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो चोइसमा भर पर्छ, आफ्नो चाहिँ तपाईँको त्यो एउटा मेन्टल एबिलिटी हुन्छ कि यो विषयवस्तुमा यति धेरैसम्म गहिराइमा जान पर्ला भन्ने कुरा चाहिँ तपाईँले एटलिस्ट तपाईँ पास हुने मान्छे, तयारी गर्ने मान्छेले त्यति कुराको चाहिँ ख्याल चाहिँ गरिदिनुपर्छ। नत्र तपाईँ सबै विषयवस्तुमा म पर्फेक्टली हुन्छु भन्नुभयो भने त्यो सम्भव छैन, त्यो जरुरी पनि छैन कि।
सोही अनुसारको कन्टेन्टहरू प्रोभाइड गराइ पनि राखेको हुन्छौँ। यहाँ समस्या त के छ भन्दाखेरि चाहिँ सिलेबसमै नभएको कुरा तपाईँहरूले चाहिँ क्लास गराउँछु भनेर सिलेबसमै नभएको विषयवस्तु कहाँबाट ल्याउनु भयो? नेपालको संविधान भनेको छ, संविधानमा चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र त संविधानभरि पुरै पढ्नुपर्ने हो नि त।
हो,
त्यसको सामान्य रूपमा चाहिँ क्लासहरू के हुन्छ भन्दाखेरि चाहिँ थोरै थोरै के संविधान परिचय विशेषता यहाँ त्यतिहरू भएपछि चाहिँ मौलिक हक यतिमै सीमित हुन्छ। तर त्योभन्दा बाहेकका विषयवस्तुहरूलाई पनि समावेश गरेर गराउँदाखेरि हाम्रो त सिलेबसमै छैन भन्ने खालको बानी हुन्छ। जस्तो विश्वको भूगोल पढ भनेर सिलेबसमा छ भने त्यहाँभित्र नेपालको सिलेबस भनेर छुट्टै राखिरहनु छुट्टै नहुन सक्छ, त्यो नहुन सक्छ नि त।
जरुरी छैन, नहुन सक्छ,
अब नेपालको भूगोल पनि क्लासमा पढाइ हुन्छ, मेरोमा सिलेबसमा छैन भन्ने प्रवृत्ति हुन्छ क्या स्टुडेन्टहरूको।
हो, त्यो विद्यार्थीहरूको नलेज पुगेन कि कन्टेन्ट तिनीहरूलाई चाहिँ यस्तो हो।
कसरी सम्झाउने हो लौ न, यस्तो चाहिँ धेरै भोगिरहेछौँ हामीले।
तपाईँको मैले अघि भने नि त, तपाईँले कोर्समा भएको हरेक विषयवस्तुको बारेमा इनडेप्थमा जानुपर्छ। कोर्समा भएको र कोर्समा नभएको पनि जनरल ओपन टाइपको चाहिँ सिलेबसमा छ भने त्यसको पनि अलिअलि धेरै कुराहरू जानकारी लिनुपर्छ कि, त्यही नै हो त्यसको कुरा। त्यो
भनेपछि हामीले यसरी एक्स्ट्रा कन्टेन्टहरू चाहिँ दिइराख्ने कुरालाई जारी नै राखौँ।
एकदमै जरुरी छ नि त्यो त। त्यो एक्स्ट्रा कन्टेन्टहरू दिनु विद्यार्थीको लागि लिनु पाउनु, तपाईँले दिनु भनेको एकदमै राम्रो कुरा हो कि हरेक विद्यार्थीले त्यो चाहिँ जरुरी छ कि। किन भन्दा
क्लास जोइन गरेको त उनीहरूको फाइदा नै त्यही हो खासमा, तर त्यो धेरैले चाहिँ त्यो फेरि उहाँहरूले चाहिँ सजिलैसँग लिन सक्नुहुन्न कि
हो त्यो चाहिँ अब तपाईँहरूले पनि सम्झाउनु पर्यो विद्यार्थीहरूलाई। र पुरानो क्वेसनहरू पनि एकपल्ट दिनु न, क्वेसनहरू दिनुभयो भने क्वेसनहरू त्यो नर्मल्ली तपाईँको कोर्स सिलेबसमा लेखेको त्यही हेडिङ विषयवस्तुबाट सोध्दैन कि।
सोध्दैन।
त्यो कुनै एउटा विषयवस्तु तपाईँले कोर्स क्वेसन चाहिँ पहिलाको पठाइदिनु न विद्यार्थीहरूलाई एक सेट, अनि कति धेरै डिपबाट आएको छ, कुन कुन क्षेत्रबाट समेटिन्छ भन्ने कुरा चाहिँ त्यसले विद्यार्थीलाई पुष्टि गर्छ कि। त्यसैले गर्दा तपाईँले एकपल्ट विद्यार्थीहरूलाई क्वेसनहरू जो छ नि पुरानो क्वेसनहरू दिनु, त्यसको आधारमा जानु हो, त्यसको आधारमा उनीहरूलाई चाहिँ एउटा सामान्य कभरेज थाहा हुन्छ कि कति डेप्थमा हामी जानुपर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ।
पुरानो क्वेसनहरू त उपलब्ध गराइ नै राखेको हुन्छौँ। आजको विषयवस्तुमा हामीले क्वेसन एन्सर सेसनमा जान्छौँ। जुन क्वेसन सोधेका थियौँ हामीले, तपाईँहरूलाई लागेको क्वेसनहरू के छ सरसँग जवाफ लिनको लागि भनेर, त्यो क्वेसन चाहिँ तपाईँहरूले जो जसले पठाउनु भएको थियो उहाँहरूको सकेसम्म धेरैको क्वेसन समेट्ने गरेर सरलाई क्वेसन सोध्छौँ। अब यो यहाँहरूको क्वेसन, यहाँहरूले सरलाई सोध्नुभएको क्वेसन सुरेशजीले सोध्नु भएको छ। पहिलो क्वेसनबाट सुरु गरेँ मैले। सुरेशजीले सोध्नु भएको छ, लोकसेवा पढ्नलाई समय कति दिने, कुन समयमा पढ्दा उत्तम हुन्छ? एउटा क्वेसन त्यो छ। अर्को, कसरी पढेर जाँदा लोकसेवा छिटो पास गरिन्छ, पढाइलाई प्रभावकारी बनाउने उत्तम उपायहरू के के हुन सक्छन्?
सुरेशजीलाई धन्यवाद, प्रश्न एकदमै समसामयिक सोध्नु भएको छ। तपाईँले लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ कुन
कुन समयमा भन्नुको मतलब उहाँले बिहान बेलुका दिउँसो राति केही भन्न खोज्नु भएको हो कि?
हो त्यो हुनसक्छ। अब यसका लागि चाहिँ प्रत्येक व्यक्तिको आफ्नो आफ्नै रुटिन हुन्छ कि, त्यसैले कुनै व्यक्तिले बिहानमा पढ्छ, कुनैले बेलुकामा पढ्छ, कोही राति पढ्ने हुन्छ। त्यसैले गर्दा यो नै टाइम भन्ने कुरा हुन्न। त्यसको लागि तपाईँले चाहिँ आफ्नो रुटिन चाहिँ आफूले बनाउनु पर्यो, होइन? त्यसैले यो टाइममा लोकसेवा पढ्दा पास भइन्छ भन्ने there is no any golden rule. लोकसेवा पास गर्नलाई कुनै पनि गोल्डन रुल छैन, एउटा मात्रै गोल्डन रुल छ। त्यो के हो भन्दा त्यहाँ कुनै पनि गोल्डन रुल छैन कि, यो कुरा बुझ्नु पऱ्यो तपाईँले। त्यसैले कुनै पनि गोल्डन रुल छैन। तपाईँ साँझ पढ्नुहोस्, बिहान पढ्नुहोस्, जतिखेर पनि तपाईँको आफ्नो अनुकूल, परिवारको अनुकूल, साथीभाइको अनुकूल, होइन, ट्युसन इन्स्टिच्युट पढ्नु भएको छ इन्स्टिच्युटको अनुकूल, आफ्नो जब छ भने जबको अनुकूल, त्यो सबै अनुकूलता मिलाएर तपाईँले आफ्नो टाइम चाहिँ फिक्स गर्नुहोस्, रुटिन बनाउनुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्।
काम गर्नुहुन्छ भने कामको
र कति समय पढ्ने भन्ने कुरा छ नि, त्यो पनि त्यसको पनि एक्ज्याक्ट आन्सर हुँदैन। किन भन्दा तपाईँले 3 महिनामा पनि कोर्स कन्टेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कति धेरै इनडेप्थमा तपाईँको फोकस छ, त्यो फोकसले हेर्ने कुरा हो कि। र तपाईँले पढेको छु यति घन्टा पढेँ भनेर हुँदैन कि, त्यो घन्टाले मेजर गर्दैन। तपाईँले 18 घन्टा पढ्नुभयो 24 घन्टामा भने पनि तपाईँ फेल हुने सम्भावना उत्तिकै हुन्छ कि। जस्तो तपाईँ कुनै ठाउँ रत्न पार्कबाट यहाँ आउनुभयो, इन्स्टिच्युटमा आउनुभयो नि आज दिउँसो, होइन, रत्न पार्कबाट आउँदा तपाईँले चाहिँ बाटोमा कतिजना मान्छेको अनुहार देख्नुभयो? अनगिन्ती मान्छे देख्नुभयो नि, देखेकै हो नि, देखेको हो कि होइन?
हजारौँ हो,
देखेको।
तिनीमध्ये कुनै 10वटाको नाम यहाँ भन्न सक्नुहुन्छ, अनुहार भन्न सक्नुहुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ अनुहार?
सकिँदैन, सम्भव छैन।
सक्नुहुन्न। तर एकजना कोही मान्छे यहाँनिर तपाईँको एक्सिडेन्ट भएको छ भने बाटोनिर त्यसको अनुहार याद छ नि तपाईँलाई? छ नि होइन?
याद हुन्छ त्यस्तो कन्डिसन भयो,
हो, त्यस्तै त्यो किन भन्दा तपाईँको त्यहाँ कन्सन्ट्रेसन गएको छ कि बढीभन्दा बढी त्यो मान्छेलाई हेर्नुभयो तपाईँले, फोकस भएको छ नि, फोकस भयो।
अलि बढी फोकस भयो।
अब त्यो फोकस नभएका तपाईँ 18 घन्टा पढ्नुहोस्, तर त्यो नोटमा तपाईँको किताबमा आँखा दौडाइदिनु भएको छ, तपाईँले आँखा दौडाउनु भएको छ, फोकस भएन कि।
ए अँ, फोकस भएन।
अनि त्यो तपाईँले के हेर्नु भएको छ त्यहाँ 18 घन्टा पढ्नु भएको छ नि, त्यहाँ गर्लफ्रेन्डको बोयफ्रेन्डको पिक्चर देख्नुहुन्छ कि तपाईँले त्यहाँ। अब भयो, तपाईँले 18 घन्टा पढायो, दुनियाँले तपाईँलाई भनिरहेको छ यो मान्छेले वर्षौँदेखि लोकसेवा पढिरहेको छ, 18 घन्टा पढ्छ, तर तपाईँले भित्र के गरिराख्नु भएको छ भन्ने कुरा त उसलाई थाहा छैन, समाजलाई थाहा छ, बुवा आमालाई गार्जियनलाई थाहा छ, छैन।
थाहा छैन। अनि यो चाहिँ नि पागल हुने गरी पढ्नुपर्छ भन्ने कुरा पनि छ त, अनि के हो यो?
त्यो बिल्कुल बिल्कुल त्यो नचाहिने कुरा हो। त्यसरी पागल हुने गरी पढ्ने भनेको त मान्छे पागल भइहाल्छ नि सर। पागल हुने होइन, यहाँ त सधैँ भएर आउने हो कि, तपाईँ स्मार्ट भएर आउने हो, सधैँ भएर आउने हो, एकदमै जान्ने भएर आउने हो कि, पागल भएर आउने होइन। त्यसले गर्दा त्यो पागल भएर पढ्नु पर्दैन। कुरा के हो भन्दाखेरि तपाईँ त्यो आफ्नो फोकस चाहिँ आफ्नो पढाइमा चाहिँ दत्तचित्त भएर लाग्नुपर्छ, कमिटेड भएर लाग्नुपर्छ कि, कमिटमेन्ट तपाईँको चाहियो कि म यो गर्छु भन्ने। र अर्को कुरा चाहिँ तपाईँको के हो, तपाईँ लोकसेवा पास गर्ने तपाईँको टार्गेट हो, डेस्टिनेसन तपाईँले फिक्स गर्नुभयो नि, त्यो डेस्टिनेसन फिक्स गर्दाखेरि तपाईँ त अब डेस्टिनेसनमा जानलाई त तपाईँले यात्रा तय गर्नुपर्छ, बाटोमा जानुहुन्छ, त्यो बाटोमा आउने जति पनि हडलहरू छन्, बोटल नेक्सहरू भन्छौँ नि हामी, त्यो समस्याहरू जति पनि छन् नि, त्यो रुकावटहरू के, ती सबै रुकावटहरूलाई तपाईँले मिचेर त्यसैमा लैजानुपर्छ के,
म्यानेज गर्नु पर्यो, सँगसँगै लैजानु पर्यो।
सँगसँगै अगाडि बढाउने हो। अब तपाईँ यहाँबाट रत्नपार्क जानुभएको छ भने बाटोमा तपाईँ प्रशासकीय अदालत देख्नुभयो, ओहो यहाँ त प्रशासकीय अदालत पो रहेछ त, प्रशासनसँग सम्बन्धित कुरा हो नि त, के रहेछ त यो, भोलि पर्सि प्रशासकीय अदालत भनेको के हो भन्ने सोध्दैला, तपाईँले त्यो कुरा ख्याल गर्नु पऱ्यो नि त, जान्नु पऱ्यो नि होइन।
अब्जर्भेसन पनि।
बाटोमा जाँदा त्यस्तो देखियो, काठमाडौँ भ्याली उपत्यका विकास प्राधिकरण भन्ने छ, बाटोमा जाँदा त्यो देख्नुभयो भने भोलि पर्सि यो केबिडिएस भने के हो त, तपाईँको कोर्समा छ भने त हेर्नु। त्यसैले अब्जर्भेसन गर्ने, हेर्ने, फोकस गर्ने र आफ्नो चाहिँ डेस्टिनेसनमा निरन्तर अगाडि बढ्ने, त्यो बाहेक अरू कुनै फर्मुला छैन।
ओके, उहाँको अर्को प्रश्न पनि रहेछ, अब शाखा अधिकृतको तयारी गर्दा अरू थप कुन कुन किताबहरू पढ्न तयारीलाई अझ बल पुग्छ, त्यस्ता पुस्तकको नाम भनिदिनु भन्नुभएको रहेछ। स्टडी मेटेरियलहरूको विषयमा त अब गाइड बाहेकको अघि नै भइसक्यो, यो एपिसोड हेरिसक्नुभयो होला उहाँले सम्भवतः। अर्को क्वेसनतर्फ लागौँ है। अर्को रमेशजीको क्वेसन छ, साँच्चीकै भगवान्लाई सम्झेर भन्दा नेपालको प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीले श्रीमतीलाई खुसी राख्न सकेका छन्?
यो अलिकता जेन्डर बेस्ड क्वेसन हुन्छ, जेन्डर भाइलेन्सको कुराहरू पनि आउन सक्छ र यो जेन्डर, यो लैङ्गिक चाहिँ अलिकता त्यस्तो कुरा आउँछ कि श्रीमतीलाई भन्ने कुरा होइन कि श्रीमानलाई पनि भन्नु, श्रीमतीलाई पनि भन्नु न, दुइटै कुरा त्यसरी जाउँ कि।
पहिलो ए ओके, श्रीमती पनि।
अब अहिलेको युगमा आएर हामी श्रीमतीलाई खुसी राख्नलाई तपाईँले जाहिर खाने होइन मित्र, त्यसैले गर्दा यो श्रीमान श्रीमती भन्नेतर्फ क्वेसनमा हामी जान हुँदैन। हामी समष्टिको रूपमा हाम्रो फ्यामिली भन्नुहोस् न, फ्यामिलीलाई सुखी राख्न सकेका छन् कि छैन भन्दा दुईवटा कुरा छ क्या मित्र त्यहाँनिर।
उहाँको अर्को क्वेसन छ, नेपालको सार्वजनिक प्रशासनमा काम गर्ने कर्मचारीहरू कुनै न कुनै राजनीतिक दलसँग नजोडिँदा विभिन्न समयमा विभिन्न समस्याहरू भोग्नुपर्ने हुन्छ भन्छन्। एउटा राष्ट्र प्रेम र देश र जनताका लागि तटस्थ भएर प्रशासन चलाउन कतिको सम्भव छ?
प्रशासनको मूल मर्म नै तटस्थता हो कि, न्युट्रालिटी भनेर भन्छौँ। प्रशासन भनेको राजनीतिभन्दा भिन्न हो कि। किन भिन्न हो त भन्दा यो भनेको राजनीतिले जुन जनताबाट ल्याएको म्यान्डेट हुन्छ नि, जनादेश भन्छौँ, त्यो जनादेश बमोजिम कानुन बनाइदिने हो। त्यो बनेका कानुनहरूलाई यसले कार्यान्वयन गर्ने, जनतालाई सर्भिस डेलिभरी गर्ने, सेवा दिने हो। त्यसैले यो पार्टी त्यो पार्टी भन्ने कुरा यसमा लागू हुँदैन। सिद्धान्त त है, प्रिन्सिपल इन प्रिन्सिपलको कुरा गर्दैछु। तर व्यवहारमा चाहिँ अब हामी ट्रान्जिसन फेजमा छौँ। अहिले हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई पूर्ण रूपमा अवलम्बन गरेर एउटा मेच्योर पोलिटिकल प्र्याक्टिसमा हामी गइसकेको अवस्था छैन। त्यसले गर्दा यता कता चाहिँ राजनीतिक दलको प्रभाव अथवा कर्मचारीको राजनीतिमा प्रभाव त्यस्तो छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, कम गर्दै लानुपर्छ। र यो सैद्धान्तिक रूपमा जे कुरा चाहिँ प्रशासनको दर्शन, मूल्य, मान्यताहरू हुनुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने हो।
ओके, अर्को क्वेसन नि सोध्नु भएको रहेछ, लगिहालौँ अब है। हामीले जुन पाठ्यक्रम पढ्छौँ, जुन परीक्षा प्रणालीमा सामेल हुन्छौँ, त्यसबाट भोलि त्यो क्षेत्रमा पुग्ने कर्मचारीका लागि कुनै सहयोग पुगेको छ र त्यही पढाइले मात्रै उसले गएर असल कार्य सम्पादन गर्न सक्छ भन्ने छ र?
दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा कुरा तपाईँले यहाँ जुन पढ्नु भएको छ नि, कोर्स कन्टेन्ट तपाईँलाई दिएको छ नि, त्यसको एउटा मिनिङ के हो त भन्दा तपाईँको नलेज चेक गर्ने, अनि तपाईँको एटिच्युडहरू चेक गर्ने, तपाईँको कस्तो प्रकारको मान्छे हो भनेर चेक गर्ने र तपाईँलाई स्क्रिनिङ गरेर मेरिटमा ल्याउने हो क्या।
मेरिटोक्रेसी भन्छौँ नि, के आधारमा तपाईँले छनौट गर्ने त? आधार त चाहियो नि। तपाईँ अनुहार हेरेर छनौट गर्ने हो? होइन नि। तपाईँको जिल्ला बासिन्दा कहाँ हो भनेर हेर्ने हो? होइन नि। तपाईँको जात हेरेर छनौट गर्ने हो? होइन नि। मेरिट चाहियो कि मेरिटको लागि केही न केही आधार चाहिन्छ। त्यो मेरिटलाई हामीले डिफाइन गऱ्यौँ, त्यसरी डिफाइन गऱ्यौँ एउटा कुरा। अर्को कुरा तपाईँले यो कुरालाई पछि चाहिँ यसले असर गर्छ, पछि चाहिँ काहीँ न काहीँ प्रयोग हुन्छ भनेर सोध्नुभयो नि, बिल्कुल हुन्छ। सबै कुरा यही नै हो कि तपाईँले जुन शासन प्रणालीको कुरा पढ्नुहुन्छ नि, त्यही शासन प्रणालीमा गएर तपाईँ चाहिँ काम गर्ने हो। त्यसले गर्दा चाहिँ यो बिल्कुल लागु हुन्छ। र अब यही मात्रैले पनि पुग्दैन। तपाईँ चाहिँ यदि पास भएर आउनुभयो भने तपाईँलाई इन सर्भिस ट्रेनिङ दिन्छ, सेवाकालीन तालिमहरू दिन्छ, सेवा प्रवेश तालिमहरू दिन्छ, कुनै सघन किसिमका तालिमहरू दिन्छ, तपाईँलाई वैदेशिक अध्ययन भ्रमणको लागि पठाउँछ, कुनै विषयवस्तुमा तपाईँलाई चाहिँ फोकस्ड तालिमहरू दिन्छ, ओजेटी अन the जब ट्रेनिङहरू दिन्छ, धेरै प्रकारका ट्रेनिङहरू हुन्छन्। यो सबै ट्रेनिङ राज्यको ठुलो लगानी हुन्छ मित्र यसमा। त्यसपछि मात्रै तपाईँ एउटा सबल सक्षम राष्ट्रसेवकको रूपमा आउनुहुन्छ। यतिले मात्रै पुग्दैन, तर it is not sufficient condition but it is requirement. यो तपाईँको आधार हो, चाहिन्छ, तर यतिले पुग्दैन, तपाईँलाई थप चाहिँ पछि तपाईँलाई दिइन्छ त्यस्तो विषय।
अब अर्को प्रश्नतर्फ लागौँ। विजयजीले सोध्नु भएको छ, वैदेशिक बसाइको ट्रेन्डमा आर्थिक सामाजिक दृष्टिकोणले लोकसेवा तयारी कति ठिक? लोकसेवा पास हुनेहरू कार्य र जीवनयापनप्रति साँच्चै खुसी छन्? उहाँले पनि त्यही सोध्नु भएको रहेछ, अघि नै आइसक्यो यो। सरकारी क्षेत्रमा प्रतिस्पर्धात्मक तरिकाले योग्य कर्मचारी भित्राइए पनि किन सेवाग्राही गुनासो बढिरहेको छ? आदर्श प्रशासकको प्रसार हुन नसकेको कि जन्म नै हुन नसकेको?
बिल्कुल
राष्ट्रको अपेक्षित विकास नहुनुमा शासक एवं राजनीतिज्ञलाई बढी दोषारोपण गरिन्छ, यसमा कर्मचारीहरू जिम्मेवार छन् त? अन्य कुराहरू तटस्थ रहेमा सेवा प्रवेश भएको कर्मचारीले कति वर्षको उमेरसम्म सक्रिय रूपमा वृत्ति विकासको लागि प्रभावकारी अध्ययन गर्न सक्छन्? यदि 35 वर्षसम्म लोकसेवामा नाम निकाल्न नसके उचित क्षतिपूर्ति र पुनर्स्थापनाको लागि के के विकल्प हुन सक्छन्?
लामो क्वेसन छ, तर धेरै गहन कुराहरू उहाँले सोध्नु भएको छ। उहाँले पहिलो कुरा त के सोध्नुभयो भन्दाखेरि यो जुन कर्मचारी तन्त्रले सेवा प्रवाह दिन सकेन भन्नुभएको छ होइन,
हजुर, यो सेवाग्राही गुनासो बढी छ।
हो गुनासो बढेको छ। एकातर्फ विज्ञ हेर्नुहोस् है कस्तो कन्ट्राडिक्सन छ। एकातर्फ हामीले विज्ञ मान्छेहरू भनेर ल्याइरहेछौँ होइन, उम्दा बजारका एकदम जल्दा बल्दा यङ एनर्जेटिक मान्छेहरू भनेर लोकसेवा आयोगले तटस्थ निष्पक्ष भएर चाहिँ पारदर्शी ढङ्गले मेरिट बेस्डमा कर्मचारीहरू ल्याइरहेछौँ बजारबाट।
हजुर।
एकदमै म त यो देशको सबभन्दा एकदम सबल नागरिक हो भन्ने छाती फुलेर हिँड्ने मान्छेहरू आइरहेछन् र त्यो आइसकेपछि सबभन्दा बढी फेरि जनतालाई मारमा परिरहेछ। सर्भिस सेवा प्रवाह चाहिँ एकदमै कमजोर छ कि। यो किन भयो त? यो किन भयो भन्दाखेरि पहिलो कुरा त तपाईँले यो निजामती सेवा, समष्टिगत सेवा जुन छ नि, यो सेवा निजामती सेवालाई नै के भनिन्छ भन्दाखेरि एउटा चाहिँ प्रसिद्ध विद्वानहरूले के भन्छन् भन्दाखेरि it is design by genius and it is run by idiot भन्छ कि। यो भन्नुको मतलब के हो भन्दा यो निजामती सेवाको जसले आविष्कार गर्यो नि, जसले परिकल्पना गर्यो नि, भिजन दियो नि सुरुमा, हो त्यो भिजन दिने मान्छेहरू एकदमै भिजनरी थिए, एकदमै विद्वान थिए, एकदमै उनीहरूले सोच समझ गरेर बुझेर यो सब कुराहरू उनीहरूले बनाएका थिए कि। त्यसैले एउटा आइडियल मोडल बनाएका थिए कि ब्युरोक्रेसीको, कर्मचारी तन्त्रको, यो चाहिँ सार्वजनिक प्रशासनको, राज्य यस्तो हुनुपर्छ, प्रशासन तन्त्र यस्तो हुनुपर्छ, यसरी जनताका छोराछोरीलाई जागिरमा ल्याउनुपर्छ भन्ने कुरा। तर अब अहिले जसले यस्तो सञ्चालन गरिरहेछन् नि, यिनीहरू साँच्चीकै मूर्ख छन् भनिन्छ कि।
हजुर।
संसारभरिको यो अभ्यास हो, नेपालको मात्रै होइन। यो किन मूर्ख छन् त भन्दाखेरि तपाईँको एक त त्यो जुन हिसाबले उनीहरूले यो ब्युरोक्रेसीको सञ्चालन गरियो नि, त्यो सैद्धान्तिक रूपमा मात्रै भयो, व्यवहारमा हामीले लागू गर्न सकेनौँ, त्यसका केही कमी कमजोरी रह्यो।
ए हो।
अर्को कुरा चाहिँ पोलिटिक्सले ठुलो रोल खेल्यो। पोलिटिक्सले आफ्नालाई काखी च्याप्यो, बिरानालाई चाहिँ सबलै भए पनि साइड लगाइदियो। अब आफ्नालाई जसले पोलिटिक्सले काखी च्यापेको छ नि, त्यसले चाहिँ डेलिभर गर्न सकेन कि, र त्यो डेलिभर गर्न नसक्दा त्यसलाई कारवाही पनि भएन। अब कारवाही पनि हुन्न, अनि सबल मान्छे पनि छैन, र भनेपछि त स्वाभाविक रूपमा चाहिँ यसको डेलिभरी सार्वजनिक सेवा प्रवाहमा समस्या चाहिँ देखिहाल्छ।
डेलिभरी पनि राम्रो भयो।
र यसको लागि एउटा मात्रै उपाय छ मित्र, तपाईँ जस्ता यङ एनर्जेटिक मान्छेहरू चाहिँ निजामती सेवामा आउन जरुरी छ कि। आएपछि यसलाई चाहिँ पुरै यसको चाहिँ ड्रास्टिक रूपमा यसमा चाहिँ सुधार गर्न जरुरी छ। तर एउटा कुरा के ख्याल गर्नु होला भने फेरि यो के पनि भनिन्छ निजामती सेवालाई भन्दाखेरि आरोप लगाउने गरिन्छ है। यो भनेको हाम्रो गाउँघरतिर हामीले जुन जब एउटा फलामलाई चाहिँ पगालेर विभिन्न खालका भाँडा बर्तनहरू बनाउँछौँ नि फलामका, हो त्यसलाई के भन्छौँ यहाँलाई थाहा छ, ठेट नेपाली वर्ड हो, त्यस्तै हो अरे कि एउटा भुङ्ग्रो हो एउटा यो। त्यसमा तपाईँको जुनसुकै फलाम हालिदिनु न, फलाम एकदमै खानीबाट ल्याएको नयाँ फलामको डल्ला हाल्नुहोस् बन्ने त्यस्तै हो, र एकदमै कबाडी फलाम ल्याएर हाल्नुहोस् बन्ने।
यो एउटा त्यस्तो भुङ्रो भइसकेको छ कि निजामती सेवा भनेको।
ए
तपाईँ यसो अब्बल मान्छे ल्याएर हाल्नु, संसारकै एलन मस्कलाई ल्याएर हाल्नुहोस्, यो हाम्रो सिस्टमले त्यस्तै बनाएर फालिदिन्छ। भनेपछि यो पुरा सिस्टम नै के गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ। त्यसको लागि यहाँहरू जस्ता मान्छेहरू निजामती सेवामा आउन जरुरी छ।
यहाँ नै पनि बन्न त कति समय लगाइरहेछन्, अझै पनि छलफलको विषय छ होइन। अब खैर, अब अर्को क्वेसन
अर्को कुरा उहाँले चाहिँ भन्नुभएको छ फेरि चाहिँ कति वर्षसम्म चाहिँ क्षतिपूर्तिको व्यवस्था छ कि छैन भन्ने कुरा पनि गर्नुभएको छ।
ए यो 35 वर्ष पछाडि
त्यो चाहिँ 35 वर्ष भन्ने अहिले छँदैछ होइन, 35 वर्षलाई घटाउने कि भन्ने पनि बारेमा बहस भइरहेछ। तर यसो क्षतिपूर्ति भन्ने कुरा कुनै पनि हुँदैन त्यस्तो। अब तपाईँले 35 वर्षसम्म अभ्यास प्रयास गर्नुहुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने भारतमा त 4 एटेम्प्ट दिन पाइन्छ, एटेम्प्टको कुरा हुन्छ कि त्यहाँ 35 वर्ष भन्ने हुँदैन।
फिफ्थ 4 5 त्यस्तै त्यस्तो
4, 4 5वटा कतिवटा एटेम्प्ट दिने हो कि तपाईँले, first attempt, second attempt, third attempt, fourth attempt, यसरी एटेम्प्ट काउन्ट हुन्छ। त्यहाँ अझ 32 वर्षभन्दा अगाडि नै दिइसक्नुपर्छ कि। त्यसले गर्दा यसमा छेकबारहरू धेरै हुन्छ। सधैँभरिलाई तपाईँलाई यही लोकसेवा भनेर यसैमा बसिराख्ने पनि होइन, तपाईँले जोइन गर्ने, पढ्ने, पास हुने, निस्किने, अगाडि बढ्ने हो। त्यसैले तपाईँको रस्ता बाटो क्लियर गर्नुपर्छ कि सधैँभरि यसैमा 35-40 वर्षसम्म यसैमा लागिराखेर आफ्नो उर्वर जीवनलाई चाहिँ बर्बाद गर्न हुँदैन।
प्लानिङ वाइज लाग्नु पऱ्यो, लागिसकेपछि पास हुने गरी लाग्नु पऱ्यो होइन।
बिल्कुल बिल्कुल।
अब 35 वर्षसम्म बस्छु भनेर 20 वर्षदेखि तयारी सुरु गरेर भएन नि होइन। अर्को निशाजीले सोध्नु भएको छ, लोकसेवाको लागि लगभग कति समय कसरी पढ्ने? यो समय र पढ्ने कुराको कुरा आइसकेको छ। काम गर्दा गर्दै पढ्न समय नै कम हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने? एउटै क्षेत्रकै मात्र पढ्ने कि सबैतिर परीक्षा दिन उपयुक्त हुन्छ?
दुईवटा क्वेसन छ उहाँको। एउटा समयलाई कसरी व्यवस्थापन गर्ने भन्नुभएको छ। समय व्यवस्थापन भन्ने चिज हुँदैन। हेर्नुहोस् मित्र निशाजी, तपाईँलाई म के भन्न चाहन्छु भन्दा समय व्यवस्थापन भन्ने चिज यो ब्रह्माण्डमा कहीँ पनि हुँदैन हो।
आफूलाई व्यवस्थापन गर्ने हो।
किन भन्दाखेरि तपाईँको डोनाल्ड ट्रम्पलाई उपलब्ध भएको टाइम कति? 24 घन्टा होइन। एलन मस्क संसारकै सबभन्दा चाहिँ अद्भुत प्राणी भनेर भन्छौँ, उसलाई उपलब्ध भएको टाइम कति हो?
त्यही 24 घन्टा।
24 घन्टा। अनि तपाईँलाई उपलब्ध भएको टाइम कति? 24 घन्टा। सबैले 24 घन्टामा म्यानेज गरिरहेको छन्, तपाईँले म्यानेज गर्न नसक्ने भन्ने हुँदैन नि। त्यसैले समय तपाईँको बसमा छैन। जुन कुरा तपाईँको बसमा छैन नि त्यो कुरालाई म्यानेज गर्नतिर लाग्ने होइन कि। You can not manage that things which you can not control के। तपाईँले कन्ट्रोलै गर्न सक्नुहुन्न, त्यसलाई म्यानेज पनि गर्न सक्नुहुन्न। तर तपाईँले के गर्न सक्नुहुन्छ? आफ्ना एक्टिभिटिजहरूलाई म्यानेज गर्ने। तपाईँको आफ्नो उठ्ने समय, सुत्ने समय, खाना खाने बनाउने समय, साथीभाइ भेट्ने समय, त्यो कुरा हो कि।
सबभन्दा बढी ठुलो रोग अहिले सोसल मिडियाहरू चलाउने समय घटायो भने पढ्ने समय जति नै पुग्छ।
हो हो बिल्कुल।
नभए त्यो सेटिङमा गएर स्क्रिन टाइम हेर्दा नि हुन्छ मोबाइलमा अहिले त होइन। त्यो मेरो पनि त्यही भइरहेको हुन्छ कहिलेकाहीँ 5-6 घन्टा होइन। अर्को क्वेसन शिवजीले सोध्नु भएको छ, छोटो 2-3 महिनामा कसरी तयारी गर्ने लिखितलाई?
तपाईँ स्ट्राटेजिक ढङ्गले अगाडि बढ्नुपर्छ मित्र। स्ट्राटेजिक ढङ्गले अगाडि बढ्नु भनेको तपाईँको एभ्रिथिङ रुटिनमा हुनु पऱ्यो कि तपाईँले। अब
2-3 महिनामा त यदि लिखितलाई भन्नुभयो उहाँले, अब अफिसरको लिखित हो भने त 3टा पेपर हुन्छ, 3टा पेपरको त दिनमा एउटा टपिकै सकायो भने पनि भ्याइँदैन।
भ्याइँदैन। तर यस्तो छ फेरि तपाईँ कहीँ पनि काम गर्नुहुन्न, सबै 24 घन्टै तपाईँले उपलब्ध छ भनेपछि त त्यो इम्पोसिबल छैन कि। लोकसेवा आयोग त्यति धेरै हो, त्यति धेरै जटिल, एकदमै तपाईँको महाभारतको युद्ध जितेको अवस्था होइन कि यो।
समय आफूसँग कति उपलब्ध छ त्यो अनुसारले हेर्नु पर्यो। यो त आफैले क्यालकुलेट गर्ने कुरा हो नि होइन र?
हो, सिम्पल कुरा छ त्यसमा, त्यो आत्तिनै पर्दैन।
यसमा चाहिँ
3 महिना पनि काफी हो क्या तपाईँलाई।
कतिवटा टपिकहरू छन्, तपाईँसँग कति घन्टा टाइम बाँकी छ, कति कति घन्टामा कुन टपिक पढिसक्नुहुन्छ त्यो क्यालकुलेट गर्नु पर्यो।
हो हो
त्यसै गरेर चाहिँ नि अर्को क्वेसन छ, बिनाजीले सोध्नुभएको छ, यो संस्थानको अन्तर्वार्तामा फोर्स लाग्छ भन्छन्, धेरै पदमा त्यस्तै हो कि भन्ने देखिन्छ। उहाँलाई शङ्का पनि लागेको छ, कोही अलिकति चाहिँ नि केही भयो, अलिक ऊ भएको अवस्थामा त्यस्तो हुनसक्छ उहाँलाई। यो स्वच्छ प्रतिस्पर्धा हुन किन सकेन भन्नुभएको छ उहाँले, त यो लाग्छ नै भन्ने हिसाबले चाहिँ क्वेसन गर्नुभएको छ।
ठिक छ। उहाँलाई त्यस्तो लाग्यो, तर व्यवहारमा त्यस्तो हुँदैन है। सैद्धान्तिक तवरले व्यवहारमा कोही कतै सानातिना त्रुटिहरू मानवीय व्यवहारको कारणले भएका हुन सक्छन्। तर हाम्रो प्रणाली के हो त भन्दाखेरि कम्प्लिट ब्लाइन्ड सिस्टम भन्छौँ कि हामी। कम्प्लिट ब्लाइन्ड सिस्टम भनेको को मान्छे अन्तर्वार्तामा बस्ने हो, कहिले आउने हो, त्यो कुरा कसैलाई पनि थाहा हुन्न। हामी त्यसलाई डिस्क्लोज गर्दैनौँ कि। त्यसले गर्दा अनि तपाईँको कोही आफ्नै मान्छे अन्तर्वार्तामा परे पनि त्यो अन्तर्वार्तामा बस्ने, अन्तर्वार्ता दिने मान्छेलाई लोकसेवा आयोगले अथवा त्यहाँको पदपूर्ति समिति हुन्छ संस्थानहरूमा, त्यो पदपूर्ति समितिले देखाएका मान्छेहरू तपाईँका मान्छे हुन् कि होइनन्, परिवारभित्रका चिनेका आफ्ना नातागोताका मान्छे हुन् कि होइनन्, होइनन् भनेर सही गर्नुहोस् भन्छ।
ए ओके,
होइनन् भनेर सही गर्नुपर्छ। यदि भोलि पर्सि पुष्टि भयो तपाईँको नातेदार मान्छे त्यहाँ अन्तर्वार्ता दिँदै आउँदैछ भने उसको पनि जागिरको सवाल छ कि भ्रष्टाचारको कसुर लाग्छ त्यस्तोमा होइन। यो एकदम गम्भीर प्रकृतिको कुरा हो। तर अब कहीँ कतै चिनेको मान्छे भेटिहाल्यो भने पनि त्यसले चाहिँ तपाईँले फेभर गरेर तपाईँले पास गराउन सक्दैन कि। त्यसैले यो कुरामा तपाईँ मेरो विनम्र अनुरोध के हो भन्दाखेरि यो कम्प्लिट ब्लाइन्ड सिस्टम हो। यो सिस्टममा हामी मेरिटमा ख्याल गर्ने हो, टोटल्ली हामी मेरिटमा बेस्ड भएर अगाडि बढ्ने हो। तपाईँको काम पढ्ने हो, पढेर चाहिँ तपाईँ अगाडि जान सक्नुहुन्छ र यो चाहिँ तपाईँको
ए अन्य अन्य अनावश्यक कुरातिर दिमाग नचलाइरहनु।
अन्य अनावश्यक कुराहरूको पछाडि चाहिँ लाग्नुहुन्न। बिल्कुल एकदम
अन्तर्वार्तामा त्यो अन्तर्वार्ताले त्यति धेरै डिफ्रेन्ट पार्ने मार्क्स पनि त डिफ्रेन्ट पनि हुँदैन, पार्दैन,
डिफ्रेन्ट नै पार्दैन, अन्तर्वार्ताले धेरै डिफ्रेन्ट पनि पार्दैन। र त्यहाँ यति धेरै मान्छे 4-5 जनाको टिम हुन्छ कि कुनै एकजना व्यक्तिले चाहेर पनि त्यो चाहिँ रिजल्टलाई तलमाथि पार्न सम्भव हुँदैन कि एभरेजमा आउँछ।
त्यो हुने कुरा त्यो एभरेजमा आउने हो लास्टमा, त्यसले
त्यसले गर्दाखेरि तपाईँको अन्तर्वार्ताकै कारणले तपाईँ चाहिँ फालिनुपर्ने अवस्था चाहिँ आउँदैन।
आउँदैन। ओके,
त्यो आयो भने तथ्य र वस्तुपरक पनि हुँदैन कि। त्यसले गर्दा कमसेकम लोकसेवा आयोग र सार्वजनिक संस्थानतिर अहिले चाहिँ यतिसम्म मेन्टेन छ कि लोकसेवा आयोगको साख त्यसैले बढिरहेछ नि त। अरू सबै संस्थाहरू चाहिँ को साख गिर्दो अवस्थामा छ, तर लोकसेवा आयोगले आफ्नो साख चाहिँ बचाइराखेको छ।
अहिलेसम्म ओके। अविशजीले सोध्नु भएको छ, रिटर्न इक्जाममा एन्सर राइटिङ कसरी गर्ने, यो कुरा आइसक्यो। कसरी एन्सर राइटिङ इम्प्रुभ गर्ने भन्नुभएको छ। इम्प्रुभ गर्नलाई चाहिँ
इम्प्रुभ गर्नलाई त तपाईँले निरन्तर चाहिँ आफ्नो लेखन शैलीलाई, लेखन सिपलाई, लेखन शैलीलाई चाहिँ बढाउँदै जाने, लेख्ने धेरै प्र्याक्टिसहरू गर्नुपर्छ।
अध्ययनको दायरा बढाउनु नै पर्यो। अर्को क्वेसन छ, चिरायुजीले सोध्नु भएको छ, लोकसेवा आयोगको परीक्षामा सफल हुन मुख्य रणनीति के हुन्? एउटा उहाँले धेरै क्वेसन सोध्नु भएको छ, एउटा रणनीतिको कुरामा सोध्नुभयो, अर्को चाहिँ नि पाठ्यक्रम अनुसार तयारी गर्दा ध्यान दिनुपर्ने प्रमुख विषयहरू भन्नुभएको छ, त्यो रणनीतिभित्रैबाट आउँछ होला होइन। असफल भएपछिको मानसिक दबाब कसरी सामना गर्ने, यो चाहिँ राम्रो क्वेसन आयो।
बिल्कुल उहाँको मुख्यतया दुईवटा क्वेसन छ। एउटा क्वेसन चाहिँ रणनीति के हुन्छ, समेटेको छ, रणनीति के छ भन्नुभएको छ होइन।
अरू क्वेसनहरू त अगाडि समेटी पनि सकेका छन् करिब करिब।
रणनीति चाहिँ लोकसेवा पास गर्ने रणनीति भनेर तपाईँको कुनै योजनाले उल्लेख गरे जस्तो रणनीति जस्तो अथवा चाहिँ कुनै डकुमेन्टले भने जस्तो रणनीति हुँदैन। यो मेरो रणनीति र तपाईँको रणनीति फरक पर्छ कि, त्यसले गर्दा सबैमा यो कम्पेटेबल हुँदैन कि।
फरक, आफूले पाउने समय पनि फरक परेको हुनसक्छ, गाइडेन्स पनि फरक हुनसक्छ।
आफूले पाउने समय, तपाईँसँग कति समय छ, तपाईँले कुन इन्स्टिच्युट जोइन गर्नुभएको छ, तपाईँको टिचरहरू साथीसङ्गीहरू को छन्, तपाईँले दिनमा कति दिन कति घन्टा लेख्नुहुन्छ, तपाईँले कति घन्टा पढ्नुहुन्छ, यही कुरालाई तपाईँले मिलाएर आफ्नो रणनीति चाहिँ बनाउने हो। त्यसले गर्दा म यसरी पास भएँ, तपाईँ यसरी पास हुनु मिल्दैन कि, यो मिल्ने कुरा होइन। त्यसैले यसमा हामी one size fit all भन्छौँ नि, एउटै जुत्ता सबैले लागु हुन्छ र हुँदैन नि, फरक फरक साइजको जुत्ता हुन्छ नि सबैलाई।
हुँदैन,
त्यसैले one size doesn't fit all भन्छौँ कि, एउटा साइज सबैलाई लागु हुँदैन भने जस्तो एउटा रणनीति सबैलाई लागु हुन्न।
सबैलाई लागु।
तपाईँले आफ्नो तरिकाले आफ्नो रणनीति बनाउनुहोस्, तर जेसुकै रणनीति बनाए पनि तपाईँको मुख्य रणनीति के हो, पढ्ने नै हो कि, पढ्ने नै हो, अरू रणनीति भन्ने नै हुँदैन कि। यसरी के रणनीति बनाउने यसमा? तपाईँ युद्ध जित्न गएको होइन नि त, युद्ध जित्नलाई पो मिलिट्री स्ट्राटेजी बनाउनु पर्यो, राफाइल कहाँबाट किन्ने खरिद गर्ने भन्नु पर्यो, यो होइन नि त।
सिलेबस दिएको छ, सिलेबस अनुसारको कन्टेन्टको गहिराइसम्म अध्ययन गर्नु पर्यो, त्यही नै भयो सबभन्दा ठुलो रणनीति।
त्यही नै हो रणनीति। र अर्को कुरा के सोध्नु भएको छ उहाँले भन्दाखेरि
यो तनाव व्यवस्थापनको कुरा, यो जुन असफल भएपछिको मानसिक दबाब कसरी सामना गर्ने भने, कि उहाँलाई पहिल्यै डर लाग्यो कि उहाँले पहिल्यै एकचोटि दिइसक्नु भएको छ, त्यो फिल भइसकेको छ उहाँलाई।
हो तनाव व्यवस्थापन हो, लोकसेवा हो। अब यहाँनिर कसरी कुरा बुझ्नु पऱ्यो भन्दा लोकसेवा आयोगको जुन जाँच लिएको छ नि, यो जाँच नै सब थोक होइन। पहिलो कुरा योदेखि बियोन्ड लोकसेवा आयोग पनि धेरै लाइफहरू छन् र यो त अझ तपाईँको एक हिसाबले भन्ने हो भने अघि पनि एकजना मित्रले आफ्नो परिवारलाई खुसी राख्न सक्छ नि त भनेर डाउट गर्नुभएको छ नि, यो डाउट हुने ठाउँ हो कि जिम्मेवारी लिने ठाउँ हो यो। धेरैभन्दा धेरै जिम्मेवारी लिने, कमभन्दा कम सेवा सुविधा लिने, अनि सबको गाली खाने, जनताले सबलाई कसलाई गाली गर्छन्, कर्मचारीलाई गाली गर्छन्, देश डुब्यो कसलाई भन्छन्, कर्मचारीलाई भन्छन्, त्यसले गाली खाने ठाउँ हो कि।
कर्मचारी
त्यसैले यहाँ भएन भन्दैमा पनि तपाईँको सब थोक बितेको होइन कि, होइन, एउटा कुरा हो यो, एउटा तपाईँले चाहेको थियो भएन, योभन्दा ठुल्ठुलो कुराहरू अरू छन् नि, त्यतातिर सोच्ने हो।
योभन्दा ठुल्ठुलो अवसर पनि हुन सक्लान्।
र यसलाई नै जीवन मरणको दोसाँध बनाएर चाहिँ तपाईँ यसमा लाग्नुभयो भने तपाईँलाई फ्रस्ट्रेसन आउँछ, डिप्रेसन आउँछ। तर तपाईँ लाइफको एउटा कुरा हो, यसलाई पास भइहाल्छ, 1-2 वर्ष जति म तयारी गर्छु, भयो भने भएन, भएन भने म यसमा जान्छु भनेर जहिले पनि हमेसा तपाईँले प्लान बी बनाउनुपर्छ कि।
यो
प्लान बी तपाईँसँग अलरेडी छ भने त यो भएन त्यो हुन्छ नि। त्यसैले प्लान बीमा काम गर्नुहोस् क्या तपाईँ, अल्टरनेटिभ प्लान भन्छौँ हामी।
अलिअलि हल्का हल्का फोकस चाहिँ लोकसेवामै हुनु पर्यो।
फोकस यतातिर दिने, तर नभएको खण्डमा जहिले पनि
नभएको खण्डमा मेरो केही छैन भन्ने चाहिँ नहोस्।
भन्ने होइन, अर्को प्लान जानु। तपाईँ यहाँबाट नारायणगढ जाँदै हुनुहुन्छ, एउटा बाटो मात्रै छैन नि त त्यहाँ, अर्को बाटो छ, यता छ भने म यताबाट जान्छु भनेर सोचेर जानु पऱ्यो नि, होइन? त्यसले गर्दा एउटा बाटो मात्रै छ, भयो यही बाटो जान्छु, नभए म रोकेर बस्छु भन्यो भने त तपाईँ 10 दिन पहिरोमा गयो भने के हुन्छ तपाईँको?
फेरि त्यही बाटोबाट जान खोज्ने अनि आफ्नो प्याटर्न तयारी गर्ने प्याटर्नहरू, अन्य कुराहरू, गाइडेन्सको कुराहरू नलिने अनि आफ्नै तालले हिँडिरहने पनि साथीहरू धेरै हुनुहुन्छ कि।
हो, त्यो खतरा हो है फेरि।
त्यो बाटो त त्यही बाटो हिँड्नुहुन्छ भने त त्यो बाटोले के माग्छ के? कच्ची बाटो छ भने त्यही अनुसार गियर घटाउनु पऱ्यो नि त। कच्ची बाटोमा तपाईँ हिँड्नुपर्ने छ अनि चाहिँ 5 गियरमा मोटरसाइकल गाडी कुदाउनु भएको छ, मिल्दैन नि। त्यो एडजस्ट गर्नु पऱ्यो कि समय परिस्थितिलाई आफ्नो अनुकूलता बनाउनु पऱ्यो।
ओके। अर्को उहाँको चाहिँ कुरा छ, अनलाइन कक्षा, एप, युट्युब, वेबसाइट कतिको उपयोगी छन् भन्ने।
बहुत उपयोगी छ मित्र। अहिलेको जमानामा तपाईँले वेबसाइटहरू, अनलाइन जुन टिचिङ मेथडहरू छ, यस्ता कुराहरू युट्युबहरू हेर्नु भएन भने त तपाईँ त धेरै पछाडि परिहाल्नुहुन्छ नि। त्यसले गर्दा तपाईँले हेर्ने नै फोकस गर्ने त्यही हो। तर यसमा पनि सतर्कता चाहिँ अपनाउनुपर्छ, किन भन्दा हुँदैन सबै कन्टेन्ट चाहिँ तपाईँले खोज्ने हो कि, सबै कन्टेन्ट तपाईँले खोजेर कुन आधिकारिक हो, कुन सत्य हो, कुन वस्तुनिष्ठ हो, त्यो कुरो तपाईँले पिकअप गर्नु पर्यो।
सबै फर्मेटमा त हुँदैन खोज्ने हो। तर फेरि कतिपय साथीहरू के छ भने क्लास जोइन गरेर क्लासमा त अर्गनाइज रूपमा त्यो कन्टेन्ट हुन्छ नि, चाहिने जति सबै कुराहरू उहाँहरूको सिलेबसभन्दा बाहिरको क्लासहरू पनि राखिदिइराखेको हुन्छौँ, तैपनि त्यो क्लासहरूमा चाहिँ नि राम्रोसँग नहेरेर चाहिँ नि युट्युबतिर खोज्ने, अर्कोतिर खोज्ने बानी हुन्छ क्या।
हो हो, त्यो जरुरी छैन। तपाईँ जहाँ पढ्दै हुनुहुन्छ नि, लोकसेवा ज्ञानमै पढ्दै हुनुहुन्छ मानौ, लोकसेवा ज्ञानले दिएको नोट्स र यहाँबाट डेलिभर भएको क्लास चाहिँ तपाईँले सम्पूर्ण रूपमा जानकारी लिइसकेपछि अनि बल्ल तपाईँ त्यसपछि जाने हो कि, त्यसै खोज्नुहोस्।
क्लासहरू, एक्स्ट्रा क्लासहरू त्यसपछि बरु खोज्नतिर थाल्ने। तर साथीहरूको के छ भन्दाखेरि चाहिँ क्लास जोइन गरेकै साथीहरू पनि कन्टिन्यू रूपमा क्लास जोइन नगर्ने, अनि एउटा कहाँनिर कुन चाहिँ क्लास राम्रो लाग्छ अनि त्यतैतिर गएर चाहिँ भुल्ने, यस्तो खालको प्रवृत्ति पनि छ।
हो, त्यो चाहिँ पहिला पहिला एक लट तपाईँले सबै चाहिँ थोरुकली पढ्नुहोस्।
हो, त्यो रिभिजन गर्ने बेलामा एक्स्ट्रा नलेज जुनसुकै ठाउँबाट लोकसेवाको यता निजामती तयारी गर्दै हुनुहुन्छ भने शिक्षक सेवाको क्लासमा घुस्दा नि फरक परेन, किनभने त्यहाँ पनि केही न केही एक्स्ट्रा क्लासहरू त जोडिएका टपिकहरू त छन् नै धेरै नै, होइन?
बिल्कुल बिल्कुल चाहिन्छ।
ल, उहाँको यो क्वेसन पनि भयो। अब उहाँले धेरै सोध्नु भएको रहेछ, त्योभन्दा अरू क्वेसनहरू जाउँ। लोकसेवाले पछिल्लो वर्षहरूमा अपनाएका ट्रेन्डहरूको विषयमा सोध्नु भएको छ। परीक्षा नचिकेती गर्दा परीक्षाको प्राथमिकता कसरी निर्धारण गर्ने भन्ने कुरा छ। पूर्णकालीन जागिर वा अन्य जिम्मेवारीसँग लोकसेवा तयारीलाई कसरी सन्तुलनमा राख्ने? पूर्णकालीन जागिर भनेको उहाँ यो समय व्यवस्थापनकै कुरा आयो, यो पनि भइसकेको छ कुरा।
अघि कुरो भइसकेको छ।
अब अर्को चाहिँ भूमिराजजीको छ, सर लोकसेवा तयारी गर्दा कतिवटा बुकलाई रेफरेन्स मानेर पढ्दा राम्रो हुन्छ अनि निरन्तर लाग्यो भने सफल हुन लगभग कति समय लाग्छ? यो समयको कुरा, कति समय लाग्ने, के गर्ने भन्ने कुरा कम्पिटेटिभ इक्जाममा तपाईँले जति सकिन्छ बढी मेहनत गर्ने हो, जति सकिन्छ बढी आफ्नो सिलेबसमा रहेको कन्टेन्टहरूको गहिराइसम्म गएर नलेज लिने हो, याद गर्ने हो, त्यही अनुसार भइ नै हाल्यो। यसमा धेरै छैन, यो कुरा अघि नै आइसकेको छ। लोकसेवा आयोगको रिटर्नमा पास हुन कति लेख्ने? 5 नम्बरको प्रश्नमा 2 पेज लेख्नुपर्ने हो वा 5-7 बुँदा लेख्दा हुन्छ? के हो परीक्षा पास गर्न तथ्याङ्कगत रूपमा लेख्नुपर्ने वा स्तरीकृत शब्द चयन गरी लेख्नुपर्ने हो? के कति कसरी कस्तो लेख्दा नाम लेखिन्छ? प्रश्नपत्रको तयारी गर्दा कसरी गर्ने र कति गर्ने? यति धेरै ठुलो पाठ्यक्रमको सबै विषयवस्तुहरू कसरी सम्झन याद गर्ने? कि लोकसेवा पास गर्ने अर्को छुट्टै ट्रिक वा विधि माध्यम छ भनेर आशिषजीले सोध्नु भएको रहेछ।
आशिषजीलाई म के मात्रै भन्न चाहन्छु भने धेरै कुरा त हामीले बताइसकेका छौँ, तर एउटा कुरा मात्रै म के थप्न चाहन्छु भन्दाखेरि उहाँले जुन कति लेख्ने भन्ने भएको छ त्यसलाई टेन्सन नलिनु, जति मागेको छ त्यति लेख्ने हो।
अगाडि नै आइसक्यो।
र अर्को कुरा चाहिँ उहाँले के सोध्नु भएको छ भन्दाखेरि स्तरीकृत तरिकाले शब्द चयन गर्ने अथवा चाहिँ तथ्याङ्क तरिकाले लेख्ने भन्नुभएको छ। बिल्कुल सही भन्नुभएको छ। उहाँले लेख्ने इक्जाममा यति उति भन्दा पनि तथ्याङ्क लेख्ने हो, तथ्याङ्क लेख्ने हो। नेपालको अर्थतन्त्र चाहिँ विप्रेषणमा आधारित छ, पुष्टि गर्नुहोस् भन्ने क्वेसन आयो भने त्यो तथ्याङ्क अरू कुरा लेखिराख्ने होइन कि जिडिपीमा कति पर्सेन्ट चाहिँ योगदान छ, कतिजना वैदेशिक रोजगारमा गएका छन्, तिनको आम्दानी कति पठाइरहेछन्, त्यसले चाहिँ हाम्रो विदेशी मुद्रा कति भित्रै राखेको छ, करमा कति योगदान दिएको छ, बचतमा कति योगदान दिएको छ, that's it, finish.
पुष्टि गर्नुहोस् भनेपछि योगदान छ, कति देश खोलेका छन्, के छ,
तथ्याङ्क लेख्ने, तथ्याङ्कले पुष्टि गर्ने हो। हरेक कुरा तपाईँको हरेक कुरा इभिडेन्स बेस्ड हुनुपर्छ। त्यो भन्नुको मतलब तथ्याङ्क चाहिँ हुनैपर्छ।
तथ्य र तथ्याङ्क चाहिँ हुनु,
तथ्य र तथ्याङ्क भएन भने तपाईँको त्यो लेखाइ चाहिँ सुपरफिसियल हुन्छ कि।
जति लेखे पनि जति पढे पनि त्यसले अर्थ राखेन।
हो, बिल्कुल बिल्कुल, त्यति कुराले फोकस गर्ने हो।
अनि यो धेरै छ सिलेबस कसरी गर्ने भन्ने कुरामा चाहिँ कसरी धेरै सिलेबस त धेरै छ, यसलाई जे पनि कुरा सबभन्दा जान्नुभन्दा पहिला बुझ्नुभन्दा पहिला त धेरै नै ठुलो नै लाग्छ नि त।
यसमा सिलेबस धेरै नै ठुलो लाग्छ, तपाईँले नपढिसकेको कारणले धेरै भएको हो र अब तपाईँले पढिसक्दा त्यो पनि धेरै लाग्दैन, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ मैले अघि नै एउटा फर्मुला भनिसकेँ नि, everything of something and something of everything.
बिस्तारै बिस्तारै
त्यो सिलेबसमा भएका सबै कुराहरूको बारेमा तपाईँले जानकारी लिनु पर्यो, परि नै हाल्यो।
पऱ्यो।
तर चाहिँ त्यहाँमध्ये तपाईँले कुनै कुरा यस्ता सिलेक्सन गर्नु पर्यो कि त्यो कुराको तपाईँ गहिराइमा पुग्नु पऱ्यो क्या, गहिराइमा पुग्नु हो।
गएर पुग्नु जुन बारम्बार सोधिरहेका हुन्छन् प्रश्नहरू, त्यो
प्रश्न एरिया चाहिँ कुन हो तपाईँलाई थाहा हुनुपर्छ। त्यसको लागि तपाईँले धेरै पढ्नुभयो, सबै कुरा पढिसक्नुभयो, अहिलेसम्मका सम्पूर्ण क्वेसनको एन्सर पनि गरिसक्नुभयो, हेर्नुभयो, अध्ययन गर्नुभयो भने तपाईँलाई एउटा मोटामोटी आइडिया हुन्छ कि यो क्षेत्रमा म चाहिँ बढी फोकस गर्नुपर्छ भनेर आफूलाई थाहा हुन्छ।
त टेस्ट आफैलाई थाहा भइहाल्छ, त्यो एउटा फ्रेमवर्क थाहा भइहाल्छ।
हो,
होइन भने चाहिँ गाइडेन्स लिनु पर्यो, सबै कुरा आफै जान्ने त्यो एकचोटि भनेको कुरो मान्नै मान्नुहुन्न नि फेरि साथीहरूले, गाह्रो त्यो छ होइन।
लिनु पऱ्यो। लोकसेवा ज्ञान के को लागि त? त्यसै कामको लागि त तपाईँ बस्नु भएको छ नि, होइन सर? हो,
सरहरूले दिनुभएको सजेसन, त्यसपछि के गर्ने कसो गर्ने भनेर हरेकचोटि त्यो फर्मेटमा उहाँहरूलाई यसरी चाहिँ नि जानुहोस् भनेर भनि नै राखेको हुन्छौँ। त्यही पनि कतिपय साथीहरूले चाहिँ नि
नयाँ हुनुहुन्छ नि त, कोही नयाँ साथीहरू जोडिनु भएको हुन्छ, त्यसले गर्दा
त्यो अनलाइन भएको हुनाले सम्पर्कमा पनि राम्रोसँग नबस्ने बानी पनि हुन्छ कतिपय साथीहरूको। अनि त्यो क्लासमा मात्रै अब घोक्नेतिर मात्रै बढी फोकस हुने, बौला हुने गरेर चाहिँ नि पढ्नुहोस् भनेर भनिदिरहेका हुन्छन्। अब त्यही अनुसारले साथीहरू लगेर मुन्ना भाइ स्टाइलमा लागिरहनु भएको हुन्छ। त्यति धेरै प्रेसर लिएर पनि लागिरहनु पर्ने स्थिति पनि छैन खासमा, अलिकति सिस्टमेटिक तरिकाले गयो भने।
छैन।
अब त्यो अब सरहरूले दिनुभएको, सरहरूले कसरी गर्ने के गर्ने भनेर सरहरू जस्तै अन्य धेरैजना ग्रुपहरू छौँ, टिम छौँ, उहाँहरूको सजेसनलाई त्यही अनुसारले कसरी स्टुडेन्टहरूलाई गाइड गर्ने भन्ने कुरा तपाईँहरूलाई त्यो अनुसारले हामीले सपोर्ट नम्बर पनि उपलब्ध गराएका छौँ। क्लास जोइन गरेको साथीहरूलाई तपाईँहरूले चाहिँ नि मजाले सम्पर्कमा चाहिँ रहिरहन सक्नुहुन्छ, एउटै कुरालाई धेरै पटक पनि सोध्न सक्नुहुन्छ। आजको विषयवस्तुलाई चाहिँ यहीँ टुङ्ग्यौँ होला। आजको विषयवस्तु अथवा चाहिँ यो स्टुडेन्टहरूको क्वेसन पनि लग्यौँ हामीले यो नयाँ अहिले यो आज पहिलोपटक। आजको सब यो सहजीकरण पक्कै पनि साथीहरूलाई भयो होला भन्ने लाग्छ। र अन्य केही क्वेसनहरू छन् भने पनि यहाँहरूले कमेन्ट गर्नुहोला, सरसँग फेरि अर्को कुनै दिन पनि साक्षात्कार गर्ने नै छौँ। आजको यो समय र सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो कुराहरू विद्यार्थी साथीभाइहरूको माझ राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ म लोकसेवा ज्ञानको सम्पूर्ण परिवार र विशेष गरी हाम्रो प्रयागलाल कुमाई सरलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you so much sir. साथीहरू आजलाई यति नै गरौँ। विषयवस्तुहरू अब यो कुराकानी गर्दै जाँदाखेरि कता कता पुग्यो होलान्, के के भयो होलान्, केही सुधार गर्नुपर्ने कुराहरू छन् भने यहाँहरूको सकारात्मक प्रतिक्रियाको अपेक्षा पनि छ। र सँगसँगै यहाँहरूले तपाईँहरूलाई लागेका विषयवस्तुहरू यो एपिसोडमा अझै समेटिएनन् भन्ने लागेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। र त्यसै गरेर चाहिँ तपाईँहरूको डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूलाई लोकसेवा ज्ञानको अफिसियल फेसबुक पेज, यो फेसबुक च्यानलको लिङ्क राखिदिएको हुन्छौँ। त्यहाँबाट पनि तपाईँहरूलाई बेला बेलामा तपाईँहरूको क्लासहरू, ओरिएन्टेसन क्लासहरू र अन्य कक्षाहरूको नोटिसहरू पनि आइरहन्छ। लोकसेवासँग सम्बन्धित अन्य नोटिसहरू, अध्ययन सामग्रीहरू त्यहाँबाट पनि उपलब्ध गराइराखेका हुन्छौँ। यहाँहरू जोडिन सक्नुहुनेछ। त्यसै गरेर यहाँहरूले लोकसेवा ज्ञानमा सम्पूर्ण तहका चाहिँ अनलाइन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्, यहाँहरू जोडिन सक्नुहुन्छ। र अन्य हाम्रो चाहिँ नि यो युट्युबबाट हेर्दै हुनुहुन्छ भने लोकसेवा ज्ञान भनेर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरेर फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लोकसेवा ज्ञान.com फेसबुकलाई पनि फलो गर्नुहोला। टिकटक, ट्विटर कता कताबाट चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ लोकसेवा ज्ञानको अफिसियल च्यानलहरूलाई चाहिँ सबैतिर यहाँहरूले फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ। त्यसै गरेर चाहिँ यो स्क्रोलिङमा तपाईँहरूलाई चाहिँ नि जुन नम्बर पठाइएको छ 9848383263, त्यो नम्बरको वाट्सएपमा यहाँहरूले चाहिँ म्यासेज पठाएर तपाईँहरूले के के विषयमा चाहिँ नि यहाँहरूले अन्य जानकारीहरू लिनुपर्ने छ भने पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। आजको यो एपिसोड यतिन्जेलसम्म हेरिदिनु भएकोमा र यहाँहरूलाई पक्कै पनि केही न केही सहजीकरण गर्न सकियो होला भन्ने चाहिँ नि अपेक्षा पनि लिएका छौँ। यहाँहरूले हेरिदिनु भयो। अब जाँदा जाँदै लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। मन परेको खण्डमा यहाँहरूले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। Thank you so much. धन्यवाद। नमस्ते।